नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु यहाँलाई। आराम हुनुहुन्छ हजुर?
ठिक छ।
यहाँसँग राष्ट्रिय राजनीतिका थुप्रै विषयवस्तु उठान गर्दैछु, तर सुरुवात चाहिँ 2 दिन अगाडि मात्रै मैले अब यहाँहरूले नै लामो समय बिताउनु भएको एकजना नेता राधाकृष्ण मैनालीसँग अन्तर्वार्ता गरेको थिएँ र उहाँले के भन्नुहुन्थ्यो भने वामदेव गौतम एकीकृत समाजवादीले भित्र्याउन त भित्र्यायो, तर घाँडो उहाँलाई जहाँ राखे पनि समस्या हुनेछ, किनभने हिजो नेकपा विभाजन पनि त्यही अनेक परिदृश्यहरू त्यहाँ छन्, यो खालको अभिव्यक्ति उहाँको थियो। अब वामदेव गौतमलाई गर्ल्याम्म अँगालो हालेर यहाँ स्वयंले पनि भित्र्याउनु भएको परिस्थिति छ। वामदेव गौतमको हठात एकीकृत समाजवादीमा आगमनको त्यो परिदृश्य चाहिँ के हो, म यहीँबाट जान्छु।
अहिले नेपालको कम्युनिस्ट आन्दोलन एउटा ठुलो सङ्कटबाट गुज्रँदैछ। नेपालको कम्युनिस्ट आन्दोलन नेपालको सामाजिक रूपान्तरण र आन्दोलनको निम्ति एउटा सबैभन्दा महत्त्वपूर्ण आन्दोलन हो। 2006 सालदेखि यहाँसम्म आउँदा भनौँ, देशमा केही ठुला रूपान्तरणहरू भएका छन् भने त्यो वामपन्थी आन्दोलनको या त दबाबमा या नेतृत्वमा सम्पन्न भएका छन् प्रगतिशील रूपान्तरणहरू। र त्यो आन्दोलन एकपटक चाहिँ अब 2/3 बहुमत प्राप्त गर्न सक्ने अवस्थासम्म पुग्यो। तर 2/3 बहुमतको जुन चाहिँ शक्ति थियो, जनताले दिएको शक्ति, त्यो शक्तिलाई नराम्रो ढङ्गले निमोठेर अनि च्याचुत पारिदिइसकेपछि देश बिस्तारै ठुलो सङ्कटतर्फ गयो। त्यो सङ्कटले नेपालको कम्युनिस्ट आन्दोलन धेरै हदसम्म एकताबद्ध भइसकेको आन्दोलनलाई फेरि विभाजन विखण्डनतर्फ चाहिँ त्यसले धकेल्यो। यही धकेल्ने क्रममा नेकपा एमाले आफै मात्र पनि विभाजित भएर विभिन्न समूहहरूमा अहिले गएको छ र त्यही सिलसिलामा कमरेड वामदेव गौतमको नेतृत्वमा पनि एउटा समूह चाहिँ उहाँले एकता समूह भनेर बनाउनु भयो। अब हिजो खेलेका भूमिकाहरू कसका के के थिए भन्ने कुरा भिन्दै कुरा हो। तर अहिले उहाँ चाहिँ अब यो नेपालमा पुँजीवादी जनवादी क्रान्ति सम्पन्न भयो, अब गर्ने भनेको समाजवादी क्रान्ति र रूपान्तरण हो। त्यो समाजवादी क्रान्ति र रूपान्तरणको दिशामा अगाडि बढ्नुपर्छ, म पनि यसमा सहभागी बन्न पाऊँ भनेर उहाँले धेरै लामो अगाडिदेखि प्रयत्न गर्दै हुनुहुन्थ्यो, बहस छलफल भइरहेको थियो। त्यही सिलसिलामा अहिले उहाँ चाहिँ अब म पूर्ण रूपले यो नेकपा एकीकृत समाजमा समाहित भएर जाने हो भन्ने भएपछि उहाँलाई चाहिँ नि ल त्यसो भएदेखि एकता गरौँ भनेर हामीले एकता गरेको हो।
तर बाहिर भन्नेहरूले के भनिरहेका छन् भने आजको दिनमा एकीकृत समाजवादीमा नेतृत्वमा जे खालका प्रश्न खडा भए, अदालतमा नै मुद्दा परेको परिस्थिति पनि छ, त्यस पछाडिको उपयुक्त र जुझारु नेतृत्व भनेको झलनाथ खनालै हुनुहुन्थ्यो, सम्मानित नेताको पदमा हुनुहुन्थ्यो।
अब
अब उहाँलाई चाहिँ त्यो नेतृत्वमा पुग्ने कोणमा रोक्नका लागि कतै वामदेव गौतमलाई भित्र्याएर अब भोलि नेतृत्वमा कुनै समस्या आइहाल्यो भने पनि उहाँ मार्फत अगाडि बढाउने, झलनाथ खनाललाई चाहिँ रोकिदिने यो खालको प्रयत्न हो यो भन्ने खालको आलोचना गरिरहेका छन्।
होइन, अब पार्टी नेकपा एकीकृत समाजवादी करिब 4 वर्ष अगाडि बनेको यो पार्टी हो। तर यो पार्टी बन्दाखेरि जस्तो आधारमा यो पार्टी बन्यो र हामी चाहिँ अब दक्षिणपन्थी अवसरवादका विरुद्ध लड्छौँ र समाजवादी क्रान्ति र रूपान्तरणको दिशामा जान्छौँ भनेर यो बनेको पार्टी। तर पार्टी अहिलेसम्म त्यसरी चाहिँ जान सकेन है। पार्टीमा समस्याहरू छन्, पार्टीमा खास गरिकन वैचारिक समस्या छन्, राजनीतिक समस्याहरू छन् र यहाँसम्म कि हामीले अब महाधिवेशन गऱ्यौँ, दशौँ महाधिवेशन। दशौँ महाधिवेशन गरेको एक वर्ष नाग्यो। तर अब अहिलेसम्म हामीले दशौँ महाधिवेशनले पारित गरेको जुन समाजवादी कार्यक्रम छ नि, नेपाली विशेषताको समाजवादी कार्यक्रम भनेर हामीले पहिलो पटक नेपालको कम्युनिस्ट आन्दोलनमा 62-63को परिवर्तनपछि यो कार्यक्रम अगाडि सारेका छौँ। तर त्यो कार्यक्रम अहिलेसम्म प्रकाशित हुन सकेका छैन, दुःखको कुरा है। त यो समाजवादी कार्यक्रमलाई हामीले अगाडि लान सकेनौँ भने कम्युनिस्ट आन्दोलन बिस्तारै डुब्छ, त्यो डुब्ने खतरा छ, मर्छ, मर्ने खतरा छ। आन्दोलनहरू सधैँभरि ऊ मात्रै हुँदैन, कहिलेकाहीँ नेतृत्व गलत भयो भने, नीति गलत भयो भने पार्टीहरू मर्छन् वा विभाजित हुन्छन् र फेरि नयाँ ढङ्गले पुनर्जीवित हुनुपर्ने आवश्यकता परेर आउँछ, त्यस्तो हुन्छ। अब अहिले हाम्रो पार्टी जुन प्रकारले यो विद्रोहबाट अगाडि बढेको हो, त्यो विद्रोहबाट अगाडि बढ्ने सिलसिलामा त सही कार्यदिशा, नीति, सिद्धान्त जसरी हामीले ल्याएर देशव्यापी रूपमा यो पार्टीलाई एउटा चाहिँ दक्षिणपन्थी अवसरवादका विरुद्धको सङ्घर्षमा अगाडि बढाउने, वैचारिक र राजनीतिक एउटा अभियानहरू सञ्चालन गर्ने, सैद्धान्तिक सङ्घर्षहरू गर्ने, अवसरवादी चिन्तनहरूको व्यापक खण्डन गर्ने, पार्टी सङ्गठनलाई व्यापक रूपले विस्तार गर्ने, यो पार्टीलाई तल वर्गको बिचमा, तल चाहिँ भूमिहीन गरिब किसानहरू, मध्यम किसानहरू, श्रमजीवी जनताको बिचमा लाने कामहरूमा हामी एकताबद्ध भएर र एउटा क्रान्तिकारी दृष्टिकोणको साथ अगाडि बढेको भए यो 4 वर्षमा नेपालको एउटा चाहिँ मध्यमभन्दा माथिको एउटा कम्पिटेटिभ पार्टीको रूपमा हामीले रूपान्तरण गरिसक्थ्यौँ, तर भएन। यसकारणले अब कम्युनिस्ट आन्दोलनलाई नयाँ ढङ्गले एउटा ध्रुवीकृत पनि गर्नुपर्ने आवश्यकता छ, पुनर्गठन गर्नुपर्ने पनि आवश्यकता छ, एकताबद्ध गर्नुपर्ने पनि आवश्यकता छ र त्यो एउटा प्लेटफर्ममा बसेर बहस छलफल गर्दै रूपान्तरण गर्नुपर्ने आवश्यकता छ भन्ने कुरालाई सबै ध्यानमा राखेर अहिले वामदेव कमरेडलाई पनि हामीले पार्टी कोषमा जाने एकताबद्ध गरेका छौँ। उहाँले पनि अब घोषणामा त्यही घोषणा गर्नुभएको छ कि अब समाजवादतर्फ जानुपर्छ। समाजवाद उन्मुख भनेर मात्र हुँदैन, समाजवाद निर्माण गर्ने कामको थालनी गर्नुपर्छ भनेर उहाँले बोल्नुभएको छ है। त्यो बोलाइको स्पिरिटसँग मेरो पनि सहमति छ, बोलाइको स्पिरिटसँग। तर त्यो स्पिरिटलाई कस्तो पोलिसीका आधारमा नि, अब कार्यक्रमका आधारमा, कार्यदिशाका आधारमा हामी इम्प्लिमेन्टेसन गर्छौँ त भन्ने प्रश्नको बारेमा अब राम्ररी छलफल गरेर हामीले ती कुराहरू विकास गरेर त्यसलाई एउटा अभियान बनाएर हामीले अगाडि बढ्नुपर्ने आवश्यकता छ। यद्यपि उहाँ पनि अब मभन्दा पनि बुढो मान्छे हो होइन, उमेरको हिसाबले उहाँ म 100 वर्ष बाँच्छु भने पनि अब त्यो मान्छेको इच्छाले बाँच्ने कुरा होइन होइन। आज मात्रै मैले हाम्रो एकजना बडो असल साथी, इमान्दार साथी, एउटा उद्यमी पनि हो, लङ्क केसी भन्ने साथीलाई मैले आजै बिदा गरेर आएँ होइन, पार्टीको झन्डा ओढाएर अलबिदा भनेर आएँ। हिजोसम्म असाध्यै सारसौँदो मान्छे, कुनै बिमार सिमार केही नभएको मान्छे फ्याट्टै जानुभयो। बुद्धले भने जस्तै, बुद्धले के भन्नुहुन्छ भने मान्छेको जीवन भनेको क्षणभङ्गुर हो भन्नुहुन्छ। क्षणभङ्गुर, क्षणमा छ क्षणमा छैन, त्यो पनि हो र यो सही र सत्य पनि हो। त्यसो हुनाले अब हामी यो उमेर बढ्दै गएका मान्छेहरूले अब यो देशको कम्युनिस्ट आन्दोलनलाई सम्हाल्नु, त्यसलाई एकताबद्ध गर्नु, त्यसलाई सही कार्यदिशा, नीति, सिद्धान्तका आधारमा एउटा एक ठाउँमा ल्याउनु र नयाँ यो पिँढीलाई चाहिँ नि, भनेको युवा पिँढीलाई चाहिँ नि रूपान्तरण गर्दै अगाडि बढाउनु यो हाम्रा निम्ति असाध्य आवश्यक छ। त यस दृष्टिले हेर्दाखेरि यो एकता एउटा सकारात्मक एकता हो, राम्रो एकता हो, तर अब नेतृत्वले त्यो ढङ्गले भूमिका खेल्नुपर्छ। अब आरके कमरेडले जुन आशंका व्यक्त गर्नुभएको छ त्यो आशंका आइ नलागोस् भन्ने कुरामा हामी सतर्क चाहिँ हुनुपर्छ।
खैर त्यो आगामी दिनमा घटनाक्रमले पनि देखाउला, तर अब मैले अर्को एउटा जुन जिज्ञासा राखेँ त्यसमा हजुरले अलिकति घुमाएर जवाफ दिनुभयो। प्रष्ट जवाफ चाहिँ यहाँको हिजो अनुभव पनि छ, पार्टीभित्र आजको दिनमा एक खालको नीति पनि छ भने कतै यहाँलाई नै त्यो अगाडि बढ्नबाट रोकिदिने प्रयत्न त होइन यो। अहिलेसम्म चाहिँ नल्याउने, अहिले चाहिँ आउने, फेरि उहाँ ताक पऱ्यो भोलि भनेदेखि फेरि फर्केर जाने पनि हो। त्यो परिस्थितिको सोच आकलन गरिसकेका छ कि छैन यहाँहरूले?
अब म चाहिँ कम्युनिस्ट आन्दोलनमा र कुनै पनि राजनीतिक आन्दोलनमा राजनीति र नैतिकता यी दुईटा चिजहरू एक आपसमा भिन्न हुनै नसक्ने चिजहरू हुन् है। यो असाध्यै गाँसिएका कुराहरू हुन्। कुनै पनि राजनेता जसले आफूलाई भन्छ उसँग नैतिकता सबैभन्दा सर्वोच्च उचाइमा हुनुपर्छ, तब मात्रै त्यो राजनेता हुन्छ। नैतिकता सैतिकता केही पनि छैन, जे पनि गरिरहेको छ आफूलाई राजनेता भन्छ भनेपछि त्यो ढकोसला हो, त्यो अवसरवाद हो र त्यो चाहिँ नि एउटा नौटङ्की हो भन्ने कुरा प्रष्ट हुन्छ। त्यसो हुनाले म नैतिकताको पक्षमा अत्यन्तै गहन ढङ्गले हेर्नुपर्छ भन्ने पक्षमा छु। अब हाम्रो पार्टी विकास गर्ने क्रममा विभिन्न ढङ्गले विभिन्न अवस्थाबाट हामी गुज्रिरहेका छौँ, अनेक जिम्मेवारी लिएर आइरहेका छौँ। त त्यो क्रममा यदि कसैमाथि अब यो देशको चाहिँ राज्यले भन्नुहोस् न, सरकारले चाहिँ कसैमाथि प्रश्न उठाएको छ भने अथवा मुद्दै लगायो, सरकारवादी मुद्दा लगायो, फौजदारी मुद्दा लगायो भने त्यसको जवाफ हामीले बडो तार्किक ढङ्गले तथ्यहरूका आधारमा र निष्पक्षताका आधारमा दिनुपर्ने हुन्छ, हैन? हामीले कुनै शक्ति प्रयोगको आधारमा होइन, हाम्रो ओहदा प्रयोगको आधारमा होइन, कुनै आफूसँग भएको चाहिँ नि सार्वजनिक पदहरूको आधारमा पनि होइन। हामीले त्यो कुरालाई चाहिँ नि तथ्य र तर्कको आधारमा नैतिक रूपले दिनुपर्छ।
अब आजको दिनमा चाहिँ जे प्रश्न यहाँहरूको पार्टी नेतृत्वमाथि छ त्यो प्रतिशोधवाला हो कि जे मुद्दा गयो, अब अहिले त त्यो पूर्वपक्षकै चरणमै पनि छ, त्यो पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि चाहिँ त्यहाँभित्र प्रतिशोध साधियो कि त्यहाँभित्र साँच्चै अथवा केही घटनाक्रम भएका थिए जसले गर्दा नेतृत्वमाथि स्वाभाविक प्रश्न उठ्यो? यदि त्यो प्रश्न उठ्थ्यो भनेदेखि त्यहाँभित्र अरूले अब नेतृत्वलाई चाहिँ बोक्न सकिँदैन भन्दै गर्दा अथवा नेतृत्व परिवर्तन गरौँ किनभने प्रश्न उठ्यो जनताले के भन्लान् भन्दै गर्दा किन त्यो बहसमा चाहिँ बन्देज लगाइएको परिस्थिति हो त?
अब यो एउटा गम्भीर प्रश्न हो। हाम्रो पार्टीको अध्यक्षमाथि भ्रष्टाचारको मुद्दा दर्ज भएको छ है, र त्यो दर्ज हुनु भनेको हाम्रो पार्टीको निम्ति असाध्यै दुखद र असाध्यै संवेदनशील प्रश्न पनि हो र सिङ्गो पार्टीका आम कार्यकर्ताहरू यो कुराबाट असाध्यै चिन्तित छन् र यसको के कारण हो, यसरी त्यो यो मुद्दा लाग्नुपर्ने कारण के छ भन्ने कुराहरूको खोजी चाहिँ नि अहिले व्यापक मान्छेहरूले गरिरहेको अवस्था छ। अब तर एक थरी मान्छेहरूले अब के भन्ने गर्नुभएको छ भने यो मुद्दा एउटा चाहिँ नि अहिलेको सरकारको तर्फबाट नितान्त प्रतिशोध लिनको लागि यो लगाइएको मुद्दा हो भन्ने एक थरीको भनाइ छ। यसभित्र प्रतिशोध हुँदै हुँदैन भन्न सकिँदैन, प्रतिशोध पनि हुन सक्छ, किनभने सरकारवादी मुद्दा हो, सरकारले लगाएको मुद्दा हो, अख्तियारले भनेको सरकारको तर्फबाट लगाइएको मुद्दा हो, यो सरकारवादी मुद्दा हो, होइन? त्यो छैन। तर यो अहिलेको संविधान हामीले बनाएको संविधान हो र यो संविधान अन्तर्गत जति संरचनाहरू बनेका छन् यो संविधान अन्तर्गतका संवैधानिक संरचनाहरू हुन्। अख्तियार पनि संवैधानिक संरचना नै हो। त त्यो संवैधानिक संरचनाले कुनै पनि व्यक्तिमाथि यदि फलान यस्तो यस्तो गरेको भनेर आरोप लगाएर मुद्दा खडा गर्छ भने त्यसलाई हामीले बिल्कुलै यो कुनै पूर्वाग्रह आग्रह मात्र भनेर पुग्दैन, हैन? त्यसभित्र के तथ्यहरूको आधारमा, के आरोपको आधारमा त्यो लगाइएको छ, त्यसको लागि न्यायिक निरूपणमा जानुपर्ने हुन्छ। न्यायिक निरूपणमा जाने भनेकै मुद्दामा जाने हो, मुद्दा लड्ने हो, अदालतमा जाने हो। अब जस्तो अहिले पार्टीको अध्यक्षलाई लागेको मुद्दा पनि अब अदालतमा त गइसक्यो नि, होइन?
हो हो हो।
उहाँले बयानै दिइसक्नुभयो। अब बयान दिने क्रममा उहाँले चाहिँ नि अब 25 लाख धरोटी राखेर उहाँ तारिखमा छुट्नु पनि भएको छ, तारिख लिनुभएको छ। त्यसकारणले यस्तो खालको मुद्दा जो परेको छ यो एउटा भ्रष्टाचारसँग सम्बन्धित मुद्दा हो। अब मैले योसँग सम्बन्धित विषयमा कसरी जाने होला भन्ने विषयमा मैले अलिकति सोचेर मैले एउटा प्रस्ताव पनि बनाएँ। त्यो प्रस्ताव मैले पार्टीको सचिवालयमा राखेको छु। मैले लिखित रूपमा त्यो प्रस्ताव राखेको छु कि यस्तो खालको मुद्दालाई हाम्रो यस्तो एउटा कम्युनिस्ट पार्टीले, एउटा क्रान्तिको प्रवाहमा हिँडिरहेको कम्युनिस्ट पार्टीले कसरी हेर्नुपर्छ, कसरी लिनुपर्छ। यो मुद्दा एउटा चाहिँ नि राजनीतिक मुद्दा हो कि होइन, कतै सरकारले कुनै खास व्यक्तिको प्रतिष्ठालाई समाप्त पार्नको लागि लगाइएको राजनीतिक मुद्दा हो कि, यसलाई राजनीतिक ढङ्गले हेर्ने कि अथवा अन्य ढङ्गको मुद्दा हो त, यो बारेमा हेर्ने कुरामा पनि एउटा स्ट्यान्डर्ड हामीले बसाउन सक्नुपर्छ। दोस्रो, नेपालको पूर्व प्रधानमन्त्रीमाथि पहिलो पटक यो मुद्दा लागेको छ, होइन? त्यो मुद्दा यसरी पूर्व प्रधानमन्त्रीमाथि जुन ढङ्गले लाग्यो, अब पूर्व प्रधानमन्त्रीको हैसियतमा यस्तो मुद्दाको प्रतिवाद कसरी गरिन्छ त, कसरी गर्नु चाहिँ वास्तवमा एउटा न्याय निरूपणको सबभन्दा स्ट्यान्डर्ड उपाय हो त। त्यो कुराको बारेमा पनि हामीले गम्भीर रूपले सोचेर एउटा नजिर मुलुकको लागि बसाउन आवश्यक छ। तथा यी दुईटा दृष्टिकोणले, एउटा यो मुद्दाको चरित्र के हो, दोस्रो अलि यस्तो मुद्दाहरूलाई हामीले चाहिँ नि कस्तो स्ट्यान्डर्डबाट हेर्ने भन्ने कुरालाई समेत ध्यानमा राखेर मैले प्रस्ताव गरेको छु। त्यो प्रस्ताव अहिले छलफलमै छ, त्यो प्रस्ताव बाहिर आइसकेको पनि छैन। त्यसबारे मैले सबै अहिले बाहिर भन्न चाहिँ मिल्दैन। त्यसबारेमा छलफल गरिसकेपछि पार्टीको पनि सोच जे होला त्यो पछि मात्रै म यो सबैका सामु चाहिँ भन्छु। अहिले म दुईटा कुराहरू मात्रै भन्न चाहन्छु।
प्लिज हजुर।
त्यो के हो भन्दाखेरि यो मुद्दा अहिलेको अवस्थामा यो हाम्रो पार्टीलाई अथवा हाम्रो पार्टीको अध्यक्षलाई लागेको मुद्दा भए पनि यो नेकपा एकीकृत समाजवादीलाई लागेको मुद्दा होइन। यो पार्टीका केन्द्रीय कमिटी अनि पोलिट ब्युरो, स्थायी समिति अनि त्यस पछाडि सचिवालयलाई लागेको मुद्दा पनि होइन। यो पार्टीका अरू कुनै नेताहरूलाई इङ्गित गरेर लगाएको मुद्दा पनि होइन। यो नितान्त कमरेड माधव कुमार नेपाल, जो अहिले हाम्रो पार्टीको अध्यक्ष हुनुहुन्छ, उहाँलाई लागेको व्यक्तिगत मुद्दा हो है। र मुद्दाको चरित्र यो चाहिँ भ्रष्टाचारसँग सम्बन्धित मुद्दा हो। त्यसकारण एउटा यो भ्रष्टाचारसँग सम्बन्धित मुद्दा हो, दोस्रो व्यक्तिगत रूपमा लागेको मुद्दा हो र व्यक्तिगत रूपले नै यसको प्रतिवाद गर्नुपर्छ। त्यो प्रतिवाद गर्ने कामको उहाँले थालनी गरिसक्नुभएको छ, होइन? त्यो थालनी गर्नुभएको छ, उहाँले बयानै अब दिइसक्नुभएको छ। त्यसो हुनाले यो मुद्दा अब ठिक छ कि बेठिक छ, ठिक ढङ्गले लगाइयो कि बेठिक ढङ्गले लगाइयो, यो आग्रह पूर्वाग्रहको विषय हो कि साँच्ची नै केही गल्ती कमजोरी पनि भएर यो मुद्दा लागेको हो, यसको न्याय निरूपण गर्ने चाहिँ विशेष अदालतले हो। अवश्य विशेष
अब यो विषय त अदालतमा गएको भएर अदालतलाई नै छोडिदिउँ। तर अब अहिले जे प्रश्न उठ्यो नि सम्माननीयज्यू कि व्यक्तिलाई जब मुद्दा पर्छ, अब अहिले त बाहिर चाहिँ कैयन युवाहरू अथवा कैयन नव आकांक्षीहरू जो छन् उनीहरूले चाहिँ र अहिले सार्वजनिक तौरबाट नै पुराना नेता नेतृत्वहरूमाथि एक खालको सामाजिक सञ्जालको जुन प्रहार भइरहेको परिस्थितिमा नैतिकताको जे प्रश्न हुन्छ त्यो प्रश्नको सुरुवात चाहिँ अब हिजो 64को चुनाव ताको उहाँले देखाउँदै गर्दा अहिले चाहिँ फेरि ल नेतृत्व पार्टीको नेतृत्व ठुलो होइन, मुद्दा लागिहाल्यो, त्यसको छिनोफानो नहुन्जेलसम्म भन्ने कोणबाट त्यो छोडिदिँदाखेरि कतिको उपयुक्त हुन्थ्यो, यो खालको पनि त प्रश्न खडा भएको छ नि बाहिर।
ठिक छ। यो बारेमा अब यो चाहिँ यस्तो जुन मुद्दा लाग्यो नि, यो मुद्दा एउटा सार्वजनिक मुद्दा हो, यो कुनै गुप्त मुद्दा होइन, सार्वजनिक मुद्दा हो। सार्वजनिक मुद्दाको बारेमा अब चासो कसलाई हुन्छ भन्दा 3 करोड नेपालीलाई हुन्छ, होइन? यो हाम्रो पार्टीको सचिवालयको मुद्दा होइन, यो हाम्रो केन्द्रीय कमिटीको मुद्दा होइन, यो हाम्रो पार्टीको मात्र पनि मुद्दा होइन है, यो एउटा सार्वजनिक मुद्दा हो। त्यही कारण सार्वजनिक रूपले यो मुद्दाको बारेमा कुन पात्रले कस्तो भूमिका खेल्नुपर्छ भन्ने बारेमा टीका टिप्पणी गर्न नेपाली जनता फ्री छन्, हामी कसैले रोक्न सक्दैनौँ। तर अब पार्टीले यी सबै कुरालाई ध्यानमा राखेर कस्तो स्ट्यान्डर्ड बसाउने भन्ने कुरामा पार्टीले अलि बढी संवेदनशील भएर सोच्ने र निर्णय गर्ने कुरा बाँकी छ, होइन? अब यो नैतिकताको प्रश्नलाई कसरी हेर्ने, पार्टीले हेरिदिने वा सम्बन्धित व्यक्तिले हेर्ने, यो प्रश्न पनि हो। किनभने नैतिकताको प्रश्न सामान्यतः व्यक्तिले आफैले आफैलाई हेर्ने प्रश्न हो, होइन? त्यो रूपले हेर्नुपर्ने कुरा हुन्छ। त्यसो हुनाले अब अहिले चाहिँ अब हामीले बाहिर केही निर्णय गरेका पनि छैनौँ, छलफल गर्दैछौँ। भनेपछि त्यो छलफलकै दौरानमा भएको हुनाले हामीले यसबारेमा आम जनताबाट, पब्लिकबाट आइरहेका जुन टीका टिप्पणीहरू हुन्छन् तिनीहरूलाई पनि ध्यानमा राख्दै, आजको हाम्रो संवैधानिक मूल्य मान्यतालाई पनि ध्यानमा राख्दै, संवैधानिक प्रक्रियाका परम्पराहरूलाई पनि ध्यानमा राख्दै यस्तो पोलिटिक्समा, त्यसमाथि पनि एउटा रिभोल्युसनरी पोलिटिक्समा लागिरहेका नेताहरूले राजनीति र नैतिकता यो दुईटा बीचको अन्तर सम्बन्धलाई कसरी हेर्ने, यो धरातलबाट यो बारेमा निर्णय गर्नुपर्ने आवश्यकता छ। हामी पार्टीको आगामी बैठकमा यसबारेमा निर्णय गर्छौँ।
अहिले यहाँको व्यक्तिगत तौरमा चाहिँ उहाँले छोडिदिन पर्ने हो कि होइन नेतृत्व? संसदीय दलको नेता त्यसरी पक्रेर बसिराख्नुपर्ने परिस्थिति हो कि होइन?
अब मैले तपाईँलाई नीतिगत रूपले राजनीति र नैतिकताको कुरा गरेँ, होइन? अब यसबारेमा यही पार्टिकुलर विषयमा के गर्ने भन्ने बारेमा मैले चाहिँ पार्टीको बैठकलाई एकचोटि पर्खनै पर्छ। मैले आफ्नो फाइनल कुरा भन्नुभन्दा अगाडि मैले त्यो पार्टीको बैठकलाई पर्खनुपर्छ र त्यसले गर्ने निर्णयलाई मैले ध्यानमा राख्नुपर्छ।
कतिपय नेताहरूले टीका टिप्पणी गरे, चर्चित केही नेत्रीले पनि टीका टिप्पणी गर्नुभयो, मरेको सिनो काँधमा बोकेर हिँड्न सकिँदैन भनेर पछि स्पष्टीकरण सोधियो, म फर्काउँदिनँ भन्नुभयो। यो खालको परिस्थिति पनि छ नि त आजको दिनमा।
त्यसैले मैले अघि भने यो चाहिँ एउटा सार्वजनिक विषय हो। सार्वजनिक विषय भएको हुनाले पार्टीले यो बारेमा यसो भन उसो नभन भनेर कुनै इस्तिहार जारी गरेर यो रोकिने वा खुल्ने कुरा होइन यो, होइन? अनि यस्ता विषयहरू भनेको पार्टी कमिटीले पनि छलफल गरेर अल्पमत बहुमत आदिबाट निर्णय गर्ने चिज पनि होइन यो। त्यसो हुनाले यस्ता चिजहरू खुल्ला हुन्छन् र आम सार्वजनिक विषयवस्तु हुन्छन्, सबैको सरोकारका विषयहरू हुन्छन् र सम्बन्धित व्यक्ति वा व्यक्तिहरूले आफैले गम्भीरतापूर्वक सोचेर एउटा निष्कर्ष दिनुपर्ने हुन्छ।
अब अहिले त हरेक,
त्यसैले अहिले हामी पर्खौँ।
खैर यो विषयलाई पर्खिदिउँ, तर हरेक पार्टीभित्र आजको दिनमा अन्तर्द्वन्द्व र अन्तर्कलहहरू देखिन्छन्। काङ्ग्रेसमा पनि छ, एमालेमा पनि छ, र अलिक बढी चर्चामा रहेको भएर एमालेकै विषयमा छिरौँ। यहाँले हिजो लामो समय आफ्नो जीवनको ऊर्जावान समग्र समय व्यतीत गर्नुभएको पार्टी, त्यो पार्टीमा अहिले 70 वर्ष र 2 कार्यकाल जसरी त्यहाँ चाहिँ एक ठुलो बहसको विषय बनिरहेको छ, त्यहाँ तल उकुस मुकुस अब कुन रूपमा विस्फोट हुने भोलि देखिएला। तर यो विषय चाहिँ हिजो यहाँ हुनुहुँदाखेरि पनि, यहाँहरू त्यहीँ रहँदाखेरि पनि जसरी उठान गरिन्थ्यो र अहिले आफूलाई परेपछि जसरी त्यसलाई चाहिँ बैठाउन खोजिँदैछ, यसलाई कसरी हेर्नुहुन्छ? कम्युनिस्ट पार्टीभित्र कार्यकाल हुनुहुन्छ कि हुनुहुँदैन, अथवा नीति र नेतृत्व विषय जान्छ कि, भलै अर्काको पार्टी होला तर यो अरूलाई पनि लागू होला नि त।
होइन, म नेकपा एमालेलाई आम रूपमा अर्काको पार्टी ठान्दिनँ। त्यो पार्टी बनाएकै मैले हो, हामीले हो, होइन? हाम्रो रगत पसिना, हाम्रो ज्ञान बुद्धि अनुभव सम्पूर्ण चिजहरू हामीसँग भएको वैचारिक, राजनीतिक, सैद्धान्तिक ज्ञान यो सबै त्यसमा लगानी भएको छ। त्यसो हुनाले त्यो पार्टी जुन ढङ्गले निर्माण भएर आयो, त्यो निर्माण गर्दै अगाडि बढ्ने सिलसिलामा जति बेला पार्टीको नौ महाधिवेशन आयो, त्यो नौ महाधिवेशन आइपुग्दाखेरि मैले चाहिँ नि पार्टीका सामु के स्थिति देखेँ भन्दाखेरि, जस्तो यो सबै कुराहरू हेर्दै जाँदाखेरि पार्टीको नौ महाधिवेशनमा आउँदाखेरि अब पार्टीलाई अगाडि बढाउने सिलसिलामा हामीले केही मापदण्डहरू, केही स्ट्यान्डर्डहरू निर्माण गरेर जानुपर्छ। किनभने पार्टी एक त ठुलो राष्ट्रव्यापी पार्टी भयो। यो राष्ट्रव्यापी पार्टीमा अब हामीसँग अलि बुढापाकाहरू पनि नेतृत्वमा छौँ, अनि अद्वैशीहरू पनि छौँ, युवाहरूको पनि ठुलो पङ्क्ति अगाडि आइरहेको छ। त्यसो हुनाले अब यो तिनटै तहलाई हामीले राम्ररी कम्बिनेसन गरेर जान सक्ने स्थिति बनाउनु पर्ने हुन्छ। तर अलि अब पाका कमरेडहरूले होइन, अब अहिले पनि त हामी काम गर्न सक्दैछौँ, त्यस कारण हामी जहिलेसम्म सक्छौँ तहिलेसम्म किन नगर्ने भन्ने खालको फिलिङ उहाँहरूसँग हुनसक्छ। युवाहरूमा हामी सक्षम भइसक्यौँ नि, किन हामीले चाहिँ काममा मूल मुख्य मुख्य जिम्मेदारी किन नपाउने भन्ने उहाँहरूमा हुनसक्छ।
त्यसो हुनाले अबको अवस्थामा 70 वर्षलाई हामी एउटा सामान्यता आजको यो हाम्रो चाहिँ लाइफ एक्सपेक्टेन्सी जुन छ देशमा, त्यो कुरोलाई ध्यानमा राखेर 70 वर्षलाई एउटा स्ट्यान्डर्ड बनाउँ र 70 वर्ष पुगेका कमरेडहरूले एडभाइजरी रोल खेलौँ र त्योभन्दा तलका कमरेडहरूलाई चाहिँ एक्जिक्युटिभ वर्कमा राखौँ भन्ने हिसाबले त्यो 70 वर्षको कुरा चाहिँ त्यति बेला मैले अगाडि सारे है। त्यति बेला हामीले जुन विधान बनायौँ त्यो विधानमा नौ महाधिवेशनमा यो कुरा हामीले राखेका थियौँ होइन। तर अब त्योको साथसाथै दुई कार्यकालको कुरा पनि आयो होइन। दुई कार्यकाल र 70 वर्ष उमेर भनेको त्यो हिसाबले नै आएको कुरा हो। अब त्यसलाई हटाउनै पर्ने, त्यसलाई चाहिँ फ्याँक्नै पर्ने भन्ने कुरा होइन। त्यसलाई अझै कल्टिभेट गरेर स्थापित गरेर लान सकेको भए धेरै राम्रो हुन्थ्यो। तर चाहिँ अहिले जुन ढङ्गले विवाद भयो त त्यो विवादमा त्यति बेलाको स्ट्यान्डर्डलाई चाहिँ मिनिमाइज गर्ने कामहरू भएको छ, त्यो राम्रो कुरा होइन। अब अलि ठुलो पार्टी र दिगो ढङ्गले अगाडि बढ्छौँ भन्ने पार्टीहरूले यस्तो स्थापना गर्न सक्नुपर्छ। साना साना पार्टीहरू त भर्खर डेभलप हुँदैछन्, उनीहरूले आफ्नो स्ट्यान्डर्ड बनाइ नै हाल्यो भने पनि त्यो राष्ट्रिय स्ट्यान्डर्ड हुँदैन। तर अलि ठुला पार्टीहरूले स्ट्यान्डर्ड बनायो भने त्यसले चाहिँ बिस्तारै एउटा राष्ट्रिय मापदण्डको रूप पनि लिन सक्छ। त्यसो हुनाले उहाँहरूले जुन ढङ्गको यो स्ट्यान्डर्ड नौ महाधिवेशन तर्फदेखि अगाडि ल्याइएको थियो त्यसलाई हटाउने जुन कुराहरू गर्नुभयो त्यो चाहिँ त्यो पार्टीलाई अगाडि बढाउने भन्दा पनि पछाडि बढाउने चाहिँ काम, पछाडि पार्ने काम चाहिँ त्यसले गर्छ भन्ने मलाई लाग्छ। यो चाहिँ
यो परिस्थिति नै हुन्छ भन्ने आकलन चाहिँ यहाँहरूलाई पहिल्यै थाहा थियो। केपी शर्मा ओली आइसके पछाडि आफ्ना लागि विधानमा आफू अनुकूल लेख्ने, फेरि आफूलाई अप्ठ्यारो पर्ने हो त्यो विधानको त्यो व्यवस्था हटाउने, जे अहिले सिर्जना गरिँदैछ त्यो परिस्थिति चाहिँ
हो। अब यो चाहिँ अब पहिलादेखि नै भनौँ न, नौ महाधिवेशन पछि पार्टी जुन ढङ्गले यो फेरि विभाजनतर्फ गयो, त्यो विभाजनतर्फ जाने सिलसिलामा पार्टीका वैचारिक राजनीतिक कार्यदिशामा एउटा चाहिने विग्रह पैदा भयो, सैद्धान्तिक मूल्य मान्यतामा विग्रह पैदा भयो, सङ्गठनात्मक मूल्य मान्यतामा विग्रह पैदा भयो र हामीले स्थापना गर्दै आएका कतिपय स्ट्यान्डर्डहरूमा पनि विग्रह पैदा भयो। यसैको परिणामस्वरूप अहिले नेकपा एमालेमा पनि ती खालका विकृतिहरू प्रकट हुँदै गएर त्यसले बहसको रूप लिएको छ होइन।
विस्फोटको दिशातर्फ जाने जस्तो पो देखिन्छ त घटनाक्रम।
हजुर,
पार्टी चाहिँ विस्फोटको दिशातर्फ, विभाजनतर्फ हेर्दा
अब त्यो चाहिँ त्यो पार्टीको आफ्नो स्ट्यामिनामाथि निर्भर गर्ने कुरा हो होइन। अब त्यसले नै विस्फोटक रूप लिन्छ कि लिँदैन भन्ने कुरामा अहिले म जस्तो मान्छेले चाहिँ त्यसमा टिप्पणी गर्न मिल्दैन। तर ट्रेन्डहरू के हो भने पार्टीमा जब वैचारिक राजनीतिक कार्यदिशा, नीति, सिद्धान्तमा क्रान्तिकारीपन कमजोर हुँदै जाने र दक्षिणपन्थी अवसरवादी चिन्तन चाहिँ बलवान हुँदै जाने अनि त्यसले चाहिँ मुख्य भूमिकाहरू खेल्न सुरु गर्ने जब पार्टीमा देखा पर्छ, स्वाभाविक रूपले त्यहाँभित्र साना मझौला ठुला विस्फोटहरू हुन थाल्छन्। त्यो चाहिँ अनिवार्य कुरा हो, किनभने त्यो विकृतिका फलहरू पार्टीभित्र एउटा संस्थागत रूपले चलिरहेको पार्टीमा विग्रह विस्फोटन प्रकट हुनु भनेको नै त्यसभित्र चाहिँ अराजकता अथवा चाहिँ एउटा विखण्डनको प्रक्रिया, विग्रहको प्रक्रिया सुरु हुने प्रक्रिया हो। तर अब त्यसलाई भनौँ न अहिले नेकपा एमालेको महाधिवेशनको सिलसिलामा जुन ढङ्गले बहस आउन थालिरहेको छ, यो महाधिवेशनको क्रममा बहस हुन थाल्ने कुरा चाहिँ फेरि राम्रो कुरा हो।
अब जस्तो
म चाहिँ त्यसलाई चाहिँ एकदमै पोजिटिभली लिन्छु र त्यो पार्टीका सबै नेता कार्यकर्ताहरूले के सही हो के गलत हो यही बेलामा बहस गर्ने, आँट गरेर। नेतृत्वले गरिरहेको कुरा कतिपय कुरा चित्त बुझेको छैन, तर चुप लागेर बस्ने जुन प्रवृत्ति हुन्छ नि, त्यो चाहिँ एक खालको दासोचित प्रवृत्ति हो। त्यो दासोचित प्रवृत्तिबाट कुनै पनि कम्युनिस्टहरूले मुक्त भएर चल्नुपर्छ। बुद्धले एउटा कुरा भन्नुहुन्छ कि के भन्नुहुन्छ भन्दाखेरि अपदीपो भव भन्नुहुन्छ। त्यो भनेको के हो भन्दाखेरि आफ्नो दीप आफै हो, आफ्नो प्रकाश आफै हो, आफ्नो आत्मनिर्भरबाट अगाडि बढ।
हरेक कुराको निर्णय आफैले गर, के सही हो के गलत हो अरूले सिकाएको आधारमा मात्रै नहिँड। कुनै पनि कुरा सही र गलत छुट्याउने काम तिमी आफैले गर। बुद्धले त्यति बेला भिक्षुहरूलाई दिनुभएको शिक्षा हो यो है। त्यो शिक्षा हामीले पनि अहिले सिक्ने जरुरी छ कि हाम्रो पार्टीका कुनै पनि पार्टीका नेता कार्यकर्ताहरू दास बन्ने होइन, नेताका पिछलग्गु बन्ने होइन, नेताका हनुमान बन्ने होइन। उनीहरू आफूले साँच्चै नै आफैले सोच्नुपर्छ के मार्क्सवाद सङ्गत छ, के अवसरवाद हो, के क्रान्तिकारी हो, के अवसरवादी हो, के ठिक छ, के बेठिक छ, कुन बेलामा मैले अगाडि बढ्नुपर्छ, कुन बेलामा चुप लाग्नुपर्छ। यो कुरा कार्यकर्ताले बुझेनन् र समयमा उनीहरूले बोल्न सकेनन् भने इतिहास पछि पर्छ।
यसको अर्थ यहाँले पछिल्ला केही यता जब यो खास गरी वामपन्थीहरू बीचको एकताको प्रसङ्गलाई जसरी उठाइराख्नु भएको छ, त्यो पोइन्ट अफ भ्यूमा चाहिँ ती कार्यकर्ताहरूले र त्यहाँ रहेका कतिपय नेतृत्वहरूले सोच विचार गरून् भन्ने यहाँको यो भनाइको आशय हो।
हो, म चाहिँ के ठान्छु भन्दा अहिले सबै कम्युनिस्ट पार्टीका जति समूहहरू छन् नेपालमा, ती सबै समूहहरूले अलि नयाँ धरातलमा उठेर बहस गर्न जरुरी छ, छलफल गर्न जरुरी छ नेपालको बारेमा, नेपाली क्रान्तिको बारेमा। नेपालमा पुँजीवादी जनवादी क्रान्ति 62-63 मा करिबन सिद्धियो है। यद्यपि त्यति बेला हामीले नयाँ जनवादी क्रान्ति गर्नु पर्थ्यो। हाम्रो त्यति बेला नेकपा एमाले नै पाँचौँ महाधिवेशन पछाडि नयाँ जनवाद नै छोडिदियो। त्यसले गर्दा देशमा नयाँ जनवादी क्रान्ति हुनै सकेन, पुँजीवादी जनवादी क्रान्ति भयो है। 62-63को क्रान्ति भनेको पुँजीवादी जनवादी क्रान्ति हो। त्यसकारण स्थापना के भयो भन्दा नयाँ जनवाद त स्थापना भएन, पुँजीवाद स्थापना भयो। पुँजीवाद नेपाल जस्तो ठाउँमा स्थापना हुनु भनेको कस्तो पुँजीवाद हुन्छ त भन्दा त्यो दलाल पुँजीवाद हुन्छ है। अहिले दलाल पुँजीवाद हाबी छ। यद्यपि दलाल पुँजीवाद आए पनि त्यो त पुँजीवाद त पुँजीवाद हो, सामन्तवाद त होइन, होइन? पुँजीवाद चाहिँ पुँजीवादै हो। त्यसकारणले 62-63मा पुँजीवाद हाबी हुनु भनेको सामन्तवादको उन्मूलन हुनु हो, होइन? र देश पुँजीवादी जनवादी क्रान्ति चाहिँ सम्पन्न भयो। अब त्यसपछि हाम्रो क्रान्ति भनेको समाजवादी क्रान्ति र रूपान्तरको युगमा हामी आएका छौँ। यो समाजवादी क्रान्ति र रूपान्तरण अब कसरी हुन्छ, कसरी देशलाई समाजवादमा पुर्याउन सकिन्छ, त्यो समाजवादमा लाने हाम्रो बाटो के हुन्छ, हाम्रो कार्यदिशा के हुन्छन्, नीति सिद्धान्त के हुन्छ, अहिलेको प्रधान अन्तर्विरोध के हो, अहिलेको चाहिँ हाम्रो वर्गीय समाज कस्तो छ, कस्ता खालका वर्ग, कुन वर्ग यो क्रान्तिका मित्र हुन्, कुन वर्ग यो क्रान्तिका शत्रु हुन्छन्, यो कुराको बारेमा गहन ढङ्गले अहिले सबै कम्युनिस्ट पार्टीका नेताहरूले बहस गर्न जरुरी छ। अहिले पनि कतिपय साथीभाइहरू अब बहुदलीय जनवाद यही नै सिद्धान्त हो, यहीँबाट स्वर्ग पुगिन्छ भन्ने जस्तो कुराहरू गर्नुहुन्छ। त्यो होइन। बहुदलीय जनवाद त जताततै छ कमरेडहरू। अमेरिकाको पनि बहुदलीय जनवादै हो, फ्रान्सको पनि बहुदलीय जनवादै हो, युरोपभरि बहुदलीय जनवादै छ, एसियाभरि बहुदलीय जनवादै छ। धेरैजसो देशमा समाजवादी मुलुक बाहेक अरू सबै देशमा अहिले बहुदलीय जनवाद छ, होइन? बहुदलीय जनवाद भनेको पुँजीवादी जनवाद हो, होइन? त्यसमा अरू कसैले भ्रममा नपरे हुन्छ। बहुदलीय जनवाद पुँजीवादी जनवाद हो। त्यो पुँजीवादी जनवादले के गर्छ त, त्यसले कुनै स्वर्ग ल्याउँछ त भन्दा हाम्रो देशमा 62-63को क्रान्तिले ल्याएको यही बहुदलीय जनवाद हो। हामी भोगिरहेका छौँ। 20 वर्षमा कहाँ पुग्यो त देश? यही 20 वर्षको पिक्चरलाई आफ्नो अनुहार अगाडि ल्याएर सबै कम्युनिस्ट नेता कार्यकर्ताहरूले हेरौँ त एकचोटि, देश अहिले भयावह राजनीतिक सङ्कटमा छ, आर्थिक सङ्कटमा छ, सामाजिक सङ्कटमा छ, सांस्कृतिक सङ्कटमा छ, राष्ट्रियता सङ्कटमा छ। देशको औद्योगिकरण होइन अनौद्योगिकरणतर्फ देश अगाडि बढिरहेको छ। हाम्रो देशमा यो 96-97, 2096-97 सालमा 1900 होइन सालमा चाहिँ त्यति बेलाको जिडिपीमा औद्योगिक क्षेत्रको योगदान 12% भन्दा बढी थियो है। अहिले भर्खरै हाम्रो विष्णु पौडेलले प्रस्तुत गर्नुभयो, अर्थ मन्त्री विष्णु पौडेलले हाम्रो चाहिँ बजेट प्रस्तुत गर्नुभयो। त्यो बजेटका आँकडा हेर्नुहोस् त, 5% भन्दा तल जिडिपीमा उद्योग क्षेत्रले योगदान गरेको देखिन्छ। उँभो गयौँ कि उँधो गयौँ? यही तथ्याङ्कले मात्रै पनि नेपालका श्रमिक जनताले, नेपालका आम मजदुर किसान जनताले, यो देशका कम्युनिस्टहरूले देश कता गइरहेको छ भनेर प्रष्ट रूपले देख्न सकिन्छ। त्यसो हुनाले हामीले साँच्ची नै समाजवादमा पुग्ने हो भने त देशमा हामीले यो भूमि सुधारका कुराहरूलाई राम्रोसँगले गर्न सक्नु पर्यो। हिजो नयाँ जनवादी क्रान्तिकै कार्यभार हो, त्यो पनि अहिलेसम्म पुरा भएको छैन। कृषि क्रान्ति हो, हो एकदम
त्यसको लागि त कम्युनिस्ट राजनीतिक दलहरू एक हुनु पर्यो भन्ने यहाँको लाइन। तर अब चुनावभन्दा अगाडि चाहिँ विभिन्न पार्टीसँग जाने, त्यो चाहिँ फरक विचार, नीति सिद्धान्त केही नमिल्नेहरूसँग अब चुनावका लागि गठबन्धन गर्ने, पार्टीका नीति पनि चाहिँदैन त्यति बेला। अनि चुनाव पछाडि चाहिँ नि यो खालको विचार विमर्श आफैमा कतिको उपयुक्त हो नि?
बिल्कुलै त्यो त अनुपयुक्त हुन्छ। चुनावभन्दा अगाडि जस्तो अहिले हामीले दुई प्रकारका लक्ष्य लिएर, कुनै पनि यदि क्रान्तिकारी कम्युनिस्ट पार्टी हो भने उसले दुई प्रकारका लक्ष्य लिएर अगाडि बढ्नुपर्छ। एउटा लक्ष्य समाजवाद प्राप्तिको निम्ति गर्नुपर्ने कामहरूको श्रृङ्खला, एउटा लक्ष्य तत्काल अब निर्वाचन आउँछ, निर्वाचनको बेलामा कसरी चाहिँ नि जनताका सही प्रतिनिधिहरूलाई बढी विजयी बनाउने र त्यो जनताको निम्ति काम गर्ने क्रान्तिकारी उपकरणको रूपमा सरकारहरू निर्माण गर्ने कुरालाई कसरी अगाडि बढाउने हो, त्यो हिसाबले कार्यनीतिक लक्ष्य हामीले राख्नुपर्छ। कार्यनीतिक लक्ष्य र रणनीतिक लक्ष्यका बीचमा गहिरो सम्बन्ध पनि हुन्छ, भिन्नता पनि हुन्छ। जस्तो अहिले हामीले यो देशका सम्पूर्ण देशभक्तहरू, समाजवादीहरू, प्रगतिशील शक्तिहरू आदिले चाहिँ नि एकताबद्ध भएर समाजवादी सरकार निर्माण गरौँ, देशभक्त र समाजवादी सरकारहरूको निर्माणका निम्ति सम्पूर्ण वामपन्थीहरू एकताबद्ध हौँ भन्ने ढङ्गको नारा लगाएर हामीले त्यस्तो खालको एउटा साझा कार्यक्रम बनाएर अगाडि बढ्न सक्यौँ भने त्यो चाहिँ देशको निम्ति हितकर हुन्छ। त्यहाँबाट अगाडि बढ्दै हामी
यसैको प्रयोग सम्माननीयज्यू कि विद्यादेवी भण्डारी जो राष्ट्रपति भइसक्नु भएको व्यक्ति, उहाँ स्वयं राष्ट्रिय राजनीतिमा यसरी आउनु कतिको उपयुक्त हो, यी खालका प्रश्नहरू पनि यो समाजले गरिरहेकै छ। यहाँले त्यसमा एक खालको प्रष्टीकरण दिइसक्नु भएको छ। अब अहिले चाहिँ उहाँलाई अगाडि सार्नुको अन्तर्य र यहाँले जे उठान गरिराख्नु भएको छ सबैलाई एक ठाउँ एक बनाऊ भन्ने अन्तर्य, कतै विद्यादेवी भण्डारीले त्यो एमालेको नेतृत्व हत्याउनु भयो भने हिजोको प्रधान अन्तर्विरोध त केपी शर्मा ओलीसँगै थियो, ती व्यक्ति चाहिँ हटिदिए भनेदेखि सबै त्यहाँबाट हिजो पार्टी विभाजन भएका नेताहरू पनि अथवा कार्यकर्ताहरू पनि समाहित हुने र अरू सबै कम्युनिस्ट राजनीतिक दलहरू पनि एक हुने त्यो सम्भावना छ भन्ने खालको आकलन कतिपयले गर्छन्। त्यही परिदृश्य भएको भएर यहाँले जे उठान गर्नुभएको छ र उहाँले जे त्यो पार्टीभित्र स्पेस खोज्दै हुनुहुन्छ त्यसको कतै तादात्म्यता छ। चीन भ्रमणबाट यहाँ आउनुभएपछि यो कुरा उठ्यो, उहाँले पनि चीन भ्रमणबाट आएपछि यो कुरा उठाउनु भयो भन्ने खालको कुराहरू गर्छन् बाहिर।
अब मैले चाहिँ सुरुदेखि नै जति बेला यो पार्टी फोरियो नि त्यस बेलादेखि नै वाम एकताको कुरामा गर्दै आएको छु। किन वाम एकता बिना हाम्रो समाज चाहिँ अग्रगतितर्फ जाँदैन, प्रगतितर्फ जाँदैन। किनभने नेपालको अहिले पनि मैले भने नेपालको परिवर्तनमा मुख्य भूमिका खेल्ने आन्दोलन नै वाम आन्दोलन हो। त्यसो हुनाले यसलाई एकताबद्ध गर्नुपर्ने जरुरत छ, पहिलो कुरा। दोस्रो कुरा, अब त्यसरी एकताबद्ध हुनको लागि अरू विभिन्न वामपन्थीहरू चाहिँ साना मसिना कुराहरूमा एउटा संयुक्त रूपले जान पनि खोजिरहेका छन्, होइन? सानातिना कार्यक्रमहरूमा एकताबद्ध भएर भाषण भूषण गर्ने यो अवस्था सिर्जना भएको देखिन्छ। तर नेकपा एमाले चाहिँ हेर्दैन त्यसरी, है। त्यो कारणले अब नेकपा एमाले आफै यति बेलाको अवस्थामा नेपालको वामपन्थी आन्दोलनकै एउटा अङ्ग हो र वामपन्थी आन्दोलनको सबभन्दा ठुलो घटक पनि हो त्यो, होइन? त्यो घटकले हामीले एउटा वाम मोर्चा बनाएर अगाडि बढ्नुपर्छ नभनेसम्म वामपन्थीहरूको बिचमा कार्यकर्ता एकता हुँदैन, है। त्यो अरूसँग मात्रै भयो भने पनि त्यो त्यति प्रभावकारी नहुन सक्छ, तर उसले समेत गर्यो भने त्यो प्रभावकारी हुन सक्छ। त्यसो हुनाले त्यो पार्टी पनि त्यो कार्यकर्ता एकतामा आउनुपर्छ भन्ने पहिलो मेरो एउटा माग हो त्यो, होइन? तर त्यो पार्टीभित्रका आम कार्यकर्ताहरूको तपाईँले गएर हृदय छाम्नुभयो भने ती आम कार्यकर्ताहरूकै भनाइ के छ भन्दाखेरि हामीले वास्तवमा वाम एकता गर्नै पर्छ, वामहरूको बिचमा कार्यगत एकता गरेर मात्रै हामीले चाहिँ नि आफ्ना प्रतिद्वन्द्वीहरूलाई होइन, समाजवाद विरोधी प्रतिद्वन्द्वीहरूलाई चाहिँ पराजित गर्न र अनि समाजवाद पक्षधरहरूलाई विजयी बनाउन सक्छौँ भन्ने कुरा आम रूपमा नेकपा एमालेका कार्यकर्ताहरूले यही भनिरहेका छन् है। तर नेतृत्वले चाहिँ बढ्ता दम्भ, बढ्ता घमण्ड त्यो प्रदर्शन गरिरहेको छ र हामी एक्लै, हामीहरू कसैसँग होइन भन्ने खालको कुराहरू गरिरहेको छ।
त्यो नेतृत्वको घमण्ड चाहिँ एमालेमा केपी शर्मा ओली, ओली बिनाको एमाले सम्भव छैन भनिदिने, एकीकृत समाजवादीमा माधव नेपालले हालसालैको त्यही प्रोग्रामको अभिव्यक्ति पनि कि एमालेसँग एकता सम्भव छैन, कसरी यहाँ तादात्म्यता मिल्छ त?
अब होइन, मलाई त कस्तो लाग्छ र म फलाने चाहिँ एकता हुँदै हुँदैन, त्योसँग गर्नु पनि हुँदैन भनेर बार पर्खाल लगाउने पक्षमा म छैन। हेर्नुहोस् है, म चाहिँ सबैसँग एकताको आवश्यकता छ र त्यसको निम्ति हामीले यसरी काम गर्नुपर्छ भनेर निरन्तर यो पोलिसीलाई लिएर अगाडि बढेको बढेकै गर्नुपर्छ हामीले है। कुनै बेलामा कुनै पनि पार्टीसँग सधैँभरि एकता हुँदैन भन्न सकिँदैन। हेर्नुहोस्, कार्यगत एकता भनेको त जहिले पनि गर्न सकिने कुरा हो। र अहिले नेकपा एमालेको नेतृत्वले ल ठिक छ, अब आउने अब चुनाव पनि आउँदैछ, हामी चाहिँ नि कार्यगत एकता गरौँ, यस्तो यस्तो यो साझा आधारमा कार्यगत एकता गरौँ भनेर तयार भयो भने हामी एकता गर्छौँ, गर्दैन? गर्नुपर्छ नि होइन। तर त्यस्तो बेलामा पनि होइन फलानासँग चाहिँ एकता गर्दिनँ भन्यो भने त्यो झन् सङ्कीर्णतावाद हुन्छ, अनौठो एउटा अलौकिक सङ्कीर्णतावाद हुन्छ त्यो। त्यसो हुनाले हामीले त्यस्तो एब्सोल्युट धारणा कहिले पनि बनाउनु हुँदैन। हामी चाहिँ लचिलो भएर चल्नुपर्छ। एकातिर सिद्धान्तमा दृढता, जस्तो वाम एकता गर्नुपर्छ, यो नीतिको आधारमा गर्नु, यो सिद्धान्तको आधारमा गर्नुपर्छ, यसमा दृढ हुनुपर्छ होइन, नीतिमा दृढ हुनुपर्छ। तर व्यवहारमा त्यसलाई कार्यान्वयन गर्ने व्यवहारमा हामीले चाहिँ सकेसम्म बढी शक्तिहरूलाई गोलबन्द गर्ने, यो चाहिँ योसँग चाहिँ कहिले पनि गर्दिनँ भनेर नभन्ने, त त्यो प्रकारको एउटा चाहिँ व्यापक दृष्टिकोण लिएर हामी जान सक्नुपर्छ।
त्यो भनाइ त अब एकीकृत समाजवादीको पार्टी नेतृत्वबाटै आयो, तर यो बीचमा चाहिँ माओवादीसँग पनि एकताका कुराहरू भए। प्रचण्डले त कतिचोटि पनि भन्नु पनि भयो, उहाँले त यो पार्टी नै जन्माएको धरी अभिव्यक्ति दिनुभएको थियो कुनै ताका। त्यही माओवादीसँग मिल्ने दिशामा पनि त माओवादी नीतिसँग यहाँहरूको विचार नमिल्ने, अनि माओवादीले फेरि माओवादी छोडिसके पछाडि कुन ग्राउन्डमा टेक्ने, यी कैयन कुराहरू चाहिँ छन्।
यस्तो छ, यसमा चाहिँ अब कुनै पार्टीसँग एकता गर्ने या नगर्ने भन्ने जुन प्रश्न हुन्छ नि, त्यो प्रश्न आफैमा एउटा सैद्धान्तिक र राजनीतिक प्रश्न हो है। त्यो त्यसरी हल्का फुल्का ढङ्गले कसैले म गर्छु या गर्दिनँ भनेर मात्रै टुङ्गो लाग्दैन त्यो है। त्यो चाहिँ जस्तो अब माओवादीसँग एकता हुन्छ कि हुँदैन भन्ने प्रश्न अहिले पार्टी एकीकरण हुनको निम्ति हाम्रा वैचारिक राजनीतिक कार्यदिशा, नीति, सिद्धान्त होइन, सङ्गठनात्मक सिद्धान्त, यी सबै कुराहरूमा हाम्रा कतिपय मूल्याङ्कनहरूमा, हाम्रा राष्ट्रिय अन्तर्राष्ट्रिय पोलिसीहरूमा हाम्रो एकरूपता भयो भने एकता हुन्छ होइन। तर त्यो एकरूपता भएर हामीसँग मतभेदहरू रहे भने तत्काल एकता हुँदैन, कार्यगत एकता चाहिँ हुन्छ। कार्यगत एकता गर्नको लागि कसैसँग पनि बारबन्देज हामी गर्दैनौँ, गर्नु हुँदैन। कुनै पनि कम्युनिस्टले त्यस्तो कुरा बारबन्देज गर्छ भने ऊ चाहिँ सङ्कीर्णतावादी हो।
त्यो कार्यगत एकता त कङ्ग्रेसतिर गएर पनि भइराखेकै छन्, भोलि आवश्यक परे राप्रपातिर पनि पुगिहाल्छन्।
त्यो कार्यगत एकता होइन, त्यो पनि त्यस्तो सजिलो चाहिँ होइन, त्यो जोसँग पनि हुन्छ भन्न त सकिँदैन होइन। त्यसको लागि पनि एउटा डिमार्केसन हुन्छ, त्यो डिमार्केसन हामीले गरेर नै यस्तो वामपन्थीहरूको बिचमा अहिले कार्यगत एकता गर्ने कुरा ठिक छ होइन। तर अब समाजवाद विरोधीहरूसँग, राष्ट्रियता विरोधीहरूसँग होइन, यो व्यवस्थाकै विरोधीहरूसँग हामीले कार्यगत एकता गर्न सक्दैन। हेर्नुहोस्, हुँदैन कार्यगत एकता। त्यो चाहिँ डिमार्केसन लाइन हामीले कोरिदिनु पर्ने हुन्छ। त्यसो हुनाले अहिलेको अवस्थामा वामपन्थीहरूको बिचमा समाजवाद निर्माण गर्ने उद्देश्यले राष्ट्रियताका निम्ति होइन, यो समाजको सामाजिक आर्थिक रूपान्तरणका निम्ति, भ्रष्टाचार विरोधी आन्दोलनका निम्ति होइन, जस्तो रोजगारी सिर्जना गर्ने अभियानका निम्ति, नयाँ नयाँ उद्योग धन्दा आदि इत्यादि विकास गरौँ भन्ने कुराका निम्ति हामी चाहिँ कार्यगत एकता गर्न सक्छौँ।
त्यो आगामी दिनमा भविष्यमा यो विषय पनि देखिएला। मैले अघि जुन जिज्ञासा राखेको थिएँ कि विद्यादेवी भण्डारी त्यहाँ यदि आउनुभयो भने भोलि त्यहाँभित्र चाहिँ सबै समाहित हुने सम्भावना के हो?
विद्या कमरेड यदि एमालेमा आउनुभयो मानिलिनुहोस्, के गरेर आउनुहुन्छ त? कस्तो नीति लिएर आउनुहुन्छ? व्यक्ति आएर मात्रै केही पनि हुँदैन। हेर्नुहोस्, व्यक्ति आउँदा नीति आउनु पर्यो।
त्यहाँ भनिसके त मदनको नीति, विद्याको नेतृत्व रे।
नीति आउँदाखेरि अब कस्तो प्रकारको कार्यदिशा, नीति, सिद्धान्तका आधारमा उहाँले नयाँ नेतृत्व स्थापित गर्नुहुन्छ। अब बहुदलीय जनवाद भन्दाखेरि यही वर्तमान यथास्थितिवादलाई कायम राख्ने हो भने खास खास इस्युहरूमा कार्यगत एकता बाहेक केही पनि हुँदैन, होइन? होइन, बहुदलीय जनवाद भनेको हिजो जनवादी क्रान्तिको कालखण्डमा मदन कमरेडले अगाडि सारेको कार्यक्रमिक अवधारणा हो। त्यो कार्यक्रमिक अवधारणा चाहिँ हामीले 62-63 को क्रान्ति सम्पन्न गरेपछि सिद्धियो। अब नयाँ कार्यक्रमिक अवधारणा चाहिन्छ। अहिले पुँजीवादी जनवादी क्रान्ति नेपालमा सम्पन्न भयो। यो सम्पन्न भइसकेपछि अबको क्रान्ति भनेको समाजवादी क्रान्ति र रूपान्तरण हो। त्यसकारण अब हाम्रो कार्यक्रम भनेको समाजवादी कार्यक्रम हो भन्ने ढङ्गले आउने हो भने त्यो बिल्कुलै नयाँ धरातलको नयाँ चिन्तन, नयाँ विचारको कुरा हुन्छ। जस्तो हामीले पनि अब समाजवादी कार्यक्रम अगाडि सारिसक्यौँ।
त्यसरी माओवादी आयो भने पनि अथवा अरू आयो भने पनि एक भएर अगाडि जान सक्ने बाटो छ।
हो, जुनसुकै अरू पार्टीहरूले नेपालमा अब मार्क्सवाद लेनिनवाद हाम्रो मार्गदर्शक सिद्धान्त हो। हामीले 62-63मा पुँजीवादी जनवादी क्रान्ति सम्पन्न गऱ्यौँ। अब हामीले समाजवादी क्रान्तिहरू रूपान्तरण गर्न बाँकी छ, त्यसमा हामी लाग्नुपर्छ। अबको हाम्रो कार्यक्रम समाजवादी कार्यक्रम हो, वैज्ञानिक समाजवाद नै अबको हाम्रो लक्ष्य हो भनेर आउने कुनै पनि पार्टीहरूसँग हामीले चाहिँ नि एकता वार्ता थालनी गरे हुन्छ। त्यो तत्काल त्यसपछि पनि एकता गर्नको लागि त सबै कुरा मिल्नै पर्यो, होइन? तर यी मापदण्डहरू पुरा भएका पार्टीहरूसँग एकता वार्ताको कुरा हुन्छ। तर अब समाजवादी कार्यक्रमैको कुरा नगर्ने अनि अहिले पनि यही यथास्थितिकै कुराहरू गर्यो भने त त्यो त क्रान्तिको फेजभन्दा धेरै पछाडि।
अब मूल रूपमा एमाले नभइकन त अरू त कुन रूपमा जाला, समाजवादी भन्ने कोणबाट त एउटा मोर्चा जस्तो त बनेकै पनि परिस्थिति थियो यो बीचमा। एमाले भित्र चाहिँ केपी शर्मा ओली अध्यक्षमा रहिराखे भने अथवा नेतृत्व कायम भइराख्यो भने त्यहाँनिर चाहिँ एकता हुने सम्भावना कतिको रहन्छ?
अब अहिले मैले देख्दाखेरि कमरेड केपी ओली जुन कार्यदिशा, नीति, सिद्धान्त, यी सहकार्य आदिमा गइरहनु भएको छ, त्यो चाहिँ दक्षिणपन्थी कार्यदिशा हो। दक्षिणपन्थी कार्यदिशाको आधारमा एकता सम्भव हुँदैन। उहाँले यसमा आमूल परिवर्तन गर्नुपर्छ। उहाँले पहिलो कुरो पार्टीको मार्गदर्शक सिद्धान्त मार्क्सवाद लेनिनवाद मात्रै हो है, यो कुरामा स्पष्ट हुनुपर्छ। दोस्रो, नेपालमा हामीले पुँजीवादी जनवादी क्रान्ति 62-63मा सम्पन्न गऱ्यौँ, प्रष्ट हुनुपर्छ। तेस्रो, अब हाम्रो क्रान्ति समाजवादी क्रान्ति र रूपान्तरणको प्रक्रिया हो। हाम्रो क्रान्तिको अवस्था नै गुणात्मक रूपले बदलिसक्यो। त्यसकारणले अब यो समाजवादी क्रान्तिको एकमात्र लक्ष्य वा कार्यक्रम भनेको समाजवादी कार्यक्रम हो भन्ने कुरामा उहाँ प्रष्ट हुनुपर्छ र समाजवाद प्राप्तिको कार्यदिशा, नीति, सिद्धान्तमा छलफल गरेर एकता बनाउने कुरातर्फ लाग्नुपर्छ। अब यो लाग्ने कुरा भयो भने एउटा ठुलै वैचारिक रिभोल्युसन हुन्छ एमाले भित्र पनि, होइन? त्यो नलागेको अवस्थामा त अब उहाँहरूको यथास्थितिवादबाट मात्रै अगाडि बढ्ने स्थिति भयो भने त्यो पार्टीभित्र अनेक अनहोनी कुराहरू हुँदै जान्छन्, जुन अहिले पनि हुँदैछ।
त्यही त अहिले त्यहाँ देखियो। कथम कदाचित मैले ठ्याक्कै एक शब्दमा हजुरबाट जवाब खोजेको चाहिँ केपी शर्मा ओलीले नेतृत्व छोड्नुभयो र विद्या भण्डारीले नेतृत्व लिनुभयो र अहिले यहाँले जे उठान गर्नुभयो ती विषय भयो भने उहाँको नेतृत्वमा चाहिँ सबैजना अट्न सकिन्छ, ठ्याक्कै यही सोध्न खोजेको मैले।
त्यही होइन, उहाँको नेतृत्वमा मात्रै भन्दा यो जवाफ आउँदैन नि। उहाँको नेतृत्वले मैले अघि भने जस्तै कार्यदिशा, नीति, सिद्धान्त लियो भने होइन। अब जस्तो विद्या कमिटीले अबको अवस्थामा हामीले चाहिँ मार्क्सवादी लेनिनवादलाई अङ्गीकार गरौँ, अब पुँजीवादी जनवादी क्रान्ति सम्पन्न भयो, अब समाजवादी क्रान्तितर्फ लागौँ, अब नेपालमा कसरी समाजवाद ल्याउन सकिन्छ त्यो दिशातर्फ हामी सबै कम्युनिस्टहरू एकताबद्ध भएर जाउँ भन्नुभयो भने हामी एउटा टेबलमा आउन सक्छौँ।
त्यो अब भविष्यमा आगामी दिनमा त्यो घटनाक्रमले देखाउँला। यो एउटा विषय चाहिँ कि सम्माननीय भइसकेको व्यक्ति, संविधानको हिजोको पालक संरक्षक भइसकेको व्यक्ति, अनि फेरि त्यहाँबाट फर्केर आएर राष्ट्रको साझा भइसकेको व्यक्ति पार्टीको व्यक्ति बन्ने विषय चाहिँ आफैमा कतिको उपयुक्त हो? भलै यहाँले एक खालको प्रष्टीकरण दिइसक्नु भएको छ, तर यो आफैमा कतिको उपयुक्त हुन्छ?
अब यो चाहिँ हरेक देशले बसाउने परम्परामाथि भर पर्छ। यो दुनियाँमा असङ्ख्य धेरै अनुभवहरू छन् होइन। राष्ट्रपति भएको मान्छे प्रधानमन्त्री बन्छ, प्रधानमन्त्री भएको मान्छे राष्ट्रपति बन्छ होइन, प्रधानमन्त्री भएको मान्छे मेयर पनि बन्छ होइन। यसका थुप्रै उदाहरणहरू छन् हामीसँग। त्यसकारणले इन्टरनेसनल्ली पनि कुनै स्ट्यान्डर्ड छैन यसै गर्नुपर्छ भन्ने होइन। अब नेपालको राष्ट्रिय परिस्थितिमा हेर्दाखेरि नि हामीले अलिक पहिलादेखि नै जब यो व्यवस्था आयो, यो संविधान हामीले लागू गर्न थाल्यौँ, त्यही बेलाबाट अब चाहिँ यस्तो स्ट्यान्डर्ड बसाउँ है भनेर एउटा परम्परा बसाएको भए त्यो परम्पराले हामीलाई थाम्थ्यो है। जस्तो अब कैयौँ साथीहरू सभामुख हुनुभयो होइन, सभामुख भएपछि त्यो सभामुख पनि त एउटा सम्माननीय पद हो नि होइन।
हो,
त्यो सम्माननीय पदमा पुगिसकेका मान्छेहरूले यो स्ट्यान्डर्डबाट बस्ने गरौँ। त्यस्तै गरेर अब राष्ट्रपति उपराष्ट्रपति भएका मान्छेहरूले यो स्ट्यान्डर्डमा बस्ने गरौँ। नेपालको एउटा डिग्निफाइड मान्छेहरूको चाहिँ एउटा पङ्क्ति तयार हुँदै जान्छ नेपालमा पनि। अब उनीहरू बुढापाका नै हुन् तर पनि एउटा चाहिँ लेयर त्यस्तो बन्छ जसले चाहिँ नेपालको नेपाली समाजको लागि अभिभावकत्वको भूमिका खेल्न सक्ने स्थिति हुन्छ भन्ने ढङ्गले हाम्रो परम्परालाई यस्तो बनाएर जाउँ भन्ने एउटा कलेक्टिभ विजडम नेपालमा यो विकसित भइदिएको थियो भने बेग्लै कुरा हुन्थ्यो। त्यो कलेक्टिभ विजडमले स्थापित मूल्य मान्यताका आधारमा सबै निर्देशित भएर जाने स्थिति बन्थ्यो। यो त अब नेताहरूले नै लथालिङ्ग हुने गरिकन चाहिँ त्यो मुडमाड गरिसक्नु हो नि त होइन, र त्यसलाई सबै उल्लङ्घन गरिसक्नुभयो। त्यो कारणले गर्दा अब कुनै एउटा व्यक्तिलाई होइन, एउटा त्यसमाथि एउटा महिला नेत्रीलाई चाहिँ अब उहाँ त पूर्व प्रधानमन्त्री पूर्व राष्ट्रपति भइसक्नु हो, उहाँले राजनीतिमा आउनु मिल्दैन भन्ने ढङ्गले कसैले स्ट्यान्डर्ड स्थापित गर्न खोज्यो भने त्यो चाहिँ मिल्दैन, त्यसलाई मान्छेले एक्सेप्ट गर्दैन।
अब
त्यस कारणले अब
भलै अब उहाँकै पार्टीले रोकिदिने जस्तो परिस्थिति देखियो।
तर मलाई लाग्छ त्यो पार्टीले रोक्दैन, रोक्नै सक्दैन।
त्यसो भए के यो डिजाइन हो? किनभने हिजो जति बेला उहाँलाई राष्ट्रपतिको रूपमा अगाडि सारियो त्यो बेला सबभन्दा उपयुक्त क्यान्डिडेट यहाँको नाम पनि त्यति बेला चर्चामा थियो, तर नेतृत्वको बोलबालाको कारणले गर्दाखेरि यहाँलाई त्यो अवसरबाट वञ्चित गरियो भन्ने गाईगुईहरू छन्। त्यो परिस्थितिमा आजको दिनमा उहाँलाई जुन हिसाबले त्यहाँ ल्याउन खोजिँदैछ त्यो असन्तुष्ट आवाजहरू चाहिँ दायाँ बायाँ नजाउन् भन्ने कोणबाट कतै त्यो डिजाइन त होइन, यो खालका पनि आशंका गर्छन् नि।
अब यस्तो हो, त्यति बेला भन्नुहोस् न, यो पहिला राष्ट्रपति उहाँ भइहाल्नुभयो होइन, पहिला उहाँ जति बेला पहिलो राष्ट्रपति हुनुभयो हाम्रो पार्टीले पनि बडो सर्वसम्मत ढङ्गले गरेको हो होइन। दोस्रो राष्ट्रपतिको कालखण्ड आउँदाखेरि मेरो पनि नाम थियो। यदि त्यो कुरालाई मानेर मलाई राष्ट्रपति बनाउनु भएको थियो भने आज कम्युनिस्ट आन्दोलनले जुन यो बिहोर गर्दैछ नि, जुन अनहोनी परिस्थिति छ, त्यो केही पनि आउनेवाला थिएन। न संसद विघटन हुन्थ्यो, न पार्टी फुट्थ्यो, त्यो केही पनि हुनेवाला थिएन। नेपालले धेरै राम्रो काँचुली फेरिसक्थ्यो है, त्यसको बारेमा म ग्यारेन्टी साथ भन्छु, मसँग त्यसका आधार छन्। तर अब कतिपय बेलामा साथीहरूसँग महत्त्वाकाङ्क्षा हुन्छन् है, त्यही महत्त्वाकाङ्क्षाको कारणले विद्या कमेडीलाई दोहोरियारै बनाइयो है। सायद उहाँ पनि दोहोरियाएर बोल्नुपर्छ भन्ने पक्षमा त्यति हुनुहुन्न थियो होला है, मैले त्यस्तो पनि कता कति सुनेको हुँ मैले होइन। तर उहाँलाई दोहोरियाएर बनाइयो। सायद उहाँलाई बनाउनुको अर्थ चाहिँ नि उहाँलाई त्यसो गरेर एक ढङ्गले थन्क्याउने थियो कि उद्देश्य थाहा छैन मलाई। तर अब अहिले आउँदाखेरि उहाँ त अहिले पनि 65 वर्षभन्दा तलै हुनुहुन्छ होइन।
हो, 64 वर्ष 1-1.5 महिना पुग्नुभयो होला।
हो भनेपछि अब त्यतिको मान्छेले म चाहिँ मेरो राजनीतिमा म लाग्छु, राजनीति गर्ने मेरो अझै समय छ भनेर भन्नुभयो भने त्यसलाई इलोजिकल भन्न मिल्दैन है। अनि त्यस्तो अवस्थामा हिजो जसलाई थन्काउनु खोजिएको थियो होला, अब थन्काइएकोले थन्किन मानेन, नमानेपछि अब जसको जे उद्देश्य थियो त्यो उद्देश्य पूर्ति नहुने भयो। त्यसैले अब यसले त एउटा समस्या खडा गर्यो नै। हेर्नुहोस्, खास गरिकन केपी कमरेडका जे जे आकाङ्क्षाहरू थिए होलान् इत्यादि थिए होलान्, त्यो कुरामाथि प्रश्न चिन्ह उठाइदियो अहिले। र त्यो प्रश्न चिन्ह उठिसकेपछि त्यसको परिणामको भागी उहाँले हुनै पर्नेछ, त्यसबाट उहाँ भाग्न सक्नुहुन्न, त्यो परिणाम भोग्न उहाँले तयार हुनुपर्छ।
त्यो परिणाम कुन रूपमा आउँछ आगामी दिनमा देखिएला। अहिले उहाँहरूको छलफल चलिरहेको छ।
हो,
अनि अब अहिले चाहिँ सरकारको मूल्याङ्कन गरौँ, यी त पार्टीगत विषय वस्तुहरू भए। आजको दिनमा यो सरकारले जे खालको परिस्थिति छ, काङ्ग्रेस र एमाले मिलेको सरकार, दुईटा ठुला दल, सम्भवतः अब यो एकताका सत्तरीताका पछाडिको यो सरकार, त्यो पनि फरक विचार नीति सिद्धान्त राख्ने पार्टीहरूको यो सरकार कस्तो खालको कार्य गर्दैछ?
यो सरकारको बारेमा एकदमै एक वाक्यको प्रतीकात्मक वाक्यको रूपमा मैले भन्नुपर्ने हो भने यो दुईटा हात्ती मिलेर बनेको सरकार कमिलो पनि मार्न नसक्ने, यसले कमिलो पनि मारेको छैन। सङ्ख्याको हिसाबले यति शक्तिशाली छ है, तर राजनीतिक हिसाबले अथवा सामाजिक आर्थिक रूपान्तरणको दृष्टिले, विकासको दृष्टिले हेर्दाखेरि यसले अब जुन प्रकारको चाहिँ बजेट ल्यायो, जुन प्रकारको नीति कार्यक्रम ल्यायो, पहिला पनि ल्यायो, अब अहिले भर्खरै ल्याएको कुराहरू हेर्दा पनि छरपष्ट चिजहरू छन्। नीति कार्यक्रम पढ्नुहोस्, त्यहाँ के छैन र भने जस्तो हुन्छ, तर कुनै पनि सवालमा ठोस कुरा केही पनि छैन, सार कुरा केही छैन, खोक्रा चाहिँ धेरै कुराहरू छन्। नेपाललाई चाहिएको कुरा के हो त? पहिलो कुरा यो 62-63 को परिवर्तन पछि नै पहिलो कुरो के चाहिएको थियो भने यो देशमा आमूल परिवर्तन गर्ने क्रान्तिकारी भूमि सुधार चाहिएको थियो। यो देशका भूमिहीन गरिब किसानहरू, मजदुरहरू आदिहरूलाई चाहिँ लाभ दिन सक्ने भूमि सुधार चाहिएको थियो।
त्यो त लेखिदियो त भूमि विधेयकमा जसले जोतपोत गरिरहेछ उसैलाई जिम्मा दिने रे।
त्यसको बेग्लै अर्थ छ। त्यो चाहिएको थियो नेपालमा, हैन? त्यो भूमि क्रान्ति, एक त्यो भूमि सुधारको कुरा आएको थियो भने मलाई लाग्छ अहिले जसरी नेपालबाट चाहिँ हरेक दिन 2500 मान्छेहरू बाहिर गइरहेका छन् र 4 देखि 5 जना मान्छे बाकसमा फर्किरहेका छन्। यो नौबत, यो बेहालत, यो बर्बादी, यो एउटा त्रासदीपूर्ण कुरा हुने थिएन नेपालमा। आज यी सबै कुराको जिम्मेवारी भनेको यो दुईटा पार्टीको काँधमा छ। दुईटा पार्टीको अकर्मण्यता, नीतिहीनता, भिजनहीनताको परिणाम हो यो सबै कुरा देश। अनि देशमा अहिले जुन प्रकारले एउटा राजनीतिक सङ्कट, आर्थिक सङ्कट, सामाजिक सांस्कृतिक सङ्कट, राष्ट्रियतामाथिको सङ्कट बढिरहेको छ। प्रशासनमा हेर्नुहोस् न, हामी सुशासन भन्छौँ, कहीँ पनि छैन सुशासन, सुशासनकै सङ्कट छ। त यो अवस्था यो दुईटा पार्टीको जिम्मेवारीको कुरा हो, केही पनि गर्न सकिरहेको छैन। उनीहरू आफै भन्छन् त, यो तपाईँले संसदभित्रका बहसहरू मात्रै हेर्नुभयो भने पनि एकले अर्कोलाई जति प्रहार गरिरहेका छन् त्यो प्रहारमा आजका विकृति विसङ्गति सबै आइरहेछन्। त्यसो हुनाले यो दुईटा पार्टीको सरकार भनेको पहिलो कुरा त यो सरकार स्थापना गर्ने आधार नै कुनै लजिकल आधार होइन, होइन, जसलाई हामीले नैतिक रूपले यो ठिक हो भनेर भन्न सक्दैनौँ, होइन।
त्यो गठबन्धनलाई दिएको मतै होइन नि, यो त जनविरोधी मत थियो।
एक्ज्याक्टली। त्यसमाथि एउटा व्यापारीको घरमा 7 बुँदे सहमति, संविधान संशोधन गर्छौँ भन्ने 7 बुँदे सहमति गरेर आए। त्यो 7 बुँदे सम्झौता आजसम्म नेपाली समक्ष ल्याउन पनि सकेका छैन। खोइ त्यो दुईटा पार्टीले सही गरेको दस्तावेज त देखिएको छैन आजसम्म, है, ल्याउन पनि सकेका छैन, त्यसलाई इम्प्लिमेन्ट गर्न पनि सकेका छैन। अब संविधान संशोधन भन्छन्, यो दुईटा पार्टीको फुरफुरले संविधान संशोधन हुने नै होइन। यो संविधान त संविधान सभाले बनाएको छ। त्यति बेला सम्पूर्ण सबै पोलिटिकल पार्टीहरूको सामाजिक संस्थाहरूको हैन, सोसियल फोर्सेसहरूको समेत कलेक्टिभ विजडम हो नि यो संविधान त, हैन। त्यसो हुनाले यो संविधानलाई संशोधन गर्नु त्यति सजिलो छैन, त्यति एउटा दुईटा पार्टीहरूले भन्ने बित्तिकै हुनेवाला छैन। जस्तो राप्रपाले भन्छ नि यस्तो बनाऊ, यसो ख्याली पुलाउ बाहेक केही पनि होइन यो, हैन, हुनेवालै छैन त्यो। त्यस कारणले यो गर्नको लागि धेरै राम्रो होमवर्क चाहिन्छ। यो देशका बौद्धिक जनहरूभित्र राम्रो छलफल हुनुपर्छ र यो संविधानलाई संशोधन गर्दा के केमा गर्ने त? हाम्रो अहिलेको यो राजकीय संरचनामा कुनै रूपान्तरण गर्ने हो कि, निर्वाचन पद्धतिमा के अरे परिवर्तन गर्ने हो कि, अथवा सांसदहरूको भूमिकालाई रूपान्तरण गर्ने ढङ्गले परिवर्तन गर्ने ढङ्गले गर्ने हो कि, होइन, केमा गर्ने परिवर्तन? अनि यो अहिलेको जस्तो सङ्घीय संरचना आदि इत्यादि छन्, यो संरचनालाई पुनर्मूल्याङ्कन गर्ने गरिकन गर्ने हो कि के गर्ने, के गर्दा के गर्नु पर्थ्यो यो 10-12 वर्षमा जुन ढङ्गले चाहिँ देश अगाडि बढेर आएको छ, अथवा संविधानलाई घोषणा गरेपछिकै यो 16-17 वर्षको जुन अवधि हो, त्यो अवधिमा चाहिँ नि हाम्रो देशमा के के भयो त्यसको सीमा अवलोकन गरेर यो ठिक भयो यो बेठिक भयो भनेर छुट्याएर अनि संविधान संशोधन गर्ने हो कि। संविधान भनेको सधैँभरिको एउटा रिजिड दस्तावेज होइन, यो एउटा डाइनामिक दस्तावेज नै हुन्छ, तर त्यसलाई संशोधन गर्नुको लागि एउटा आवश्यक होमवर्क गरिकन अनि त्यसपछि पो त्यसलाई गर्ने कुरा हुन्छ। त्यो त कुनै पार्टीको स्लोगन दिएर गर्ने कुरा होइन त्यो। र उनीहरूले एउटा समीकरण बनाउनुको लागि एउटा व्यापारीको घरमा गएर चाहिँ नि सम्झौता गरेर हामी संविधान संशोधन गर्छौँ भन्ने विषय नै होइन यो। यो नितान्त उनीहरूको एउटा नीतिहीनता, चाइल्डिस कुरा हो कि यो। र यति त्यो यो के भने यसलाई कुनै महत्त्व दिनुपर्ने चिजै होइन र उनीहरूले गर्न पनि सक्दैन कुनै हालतले गर्न। हेर्दा हेर्नु होला 84सम्म संविधानको स पनि तलमा त्यो
त्यो त 87 भनिदिइसक्नुभयो त अहिलेको सरकार प्रमुखले।
हो। अब त्यो त गइ नै सक्यो। अब त्यो दुइटै पार्टीको सल्लाहले भन्ने हो कि होइन, फेरि त्यो 87 भने पनि यस्तो उलुखमा अनेक कुराहरू गर्ने गरिन्छ। त्यसो हुनाले अब यो सरकारमा बसेका साथीहरूले भनेको कुरामाथि भरोसा गर्ने गाह्रो भएको छ।
आजको दिनमा चाहिँ अब यसरी आएको यो सरकार एक खालको तल त जनतामा त एउटा उभार ल्याउनु पर्ने, त्यो पनि दुईटा देशको लिडिङ राजनीतिक दलहरूले नेतृत्व लिइरहेको यो सरकार चाहिँ भ्रष्टाचारै भ्रष्टाचार, अडियो पनि कस्ता आउँछन्, भ्रष्टाचारका घुसखोरीका मात्र आउँछन्, किन यति धेरै बदनाम? फेरि एउटा मात्र मन्त्री होइन, एकपछि अर्को भटाइरहेको छ।
हो। अब यो देशप्रति, जनताप्रति, राष्ट्रप्रति, संविधानप्रति, देशको भविष्यप्रति प्रतिबद्ध नभएका र यो सत्ता प्राप्त गर्नु भनेको आफ्नो हैसियत जसरी पनि सुधार गर्ने, आफ्नो व्यक्तिगत स्वार्थ जसरी पनि पूर्ति गर्ने, आफ्ना नातागोता आदि इत्यादि को छन् तिनीहरूलाई चाहिँ उनीहरूको भुँडी भर्ने आदि जस्ता मात्रै उद्देश्य लिएका सत्तामा पुग्नेहरूले जे गर्नुपर्थ्यो त्यही गरिरहेछन्। अब नेपाली जनता हामी कस्तो भएका छौँ भने टुलु टुलु हेर्ने मात्रै भएका छौँ। अब जनताका सामु जनताले अधिकार प्राप्त गरिसक्यो संविधान बमोजिम, अब जनताले पनि गर्नुपर्ने दायित्व के छ भन्दाखेरि यस्ता खालका शक्तिहरूलाई सधैँभरि भोट दिएर अनि सत्तामा ल्याइदियौँ भने हाम्रो हालत यही हुन्छ। अब के हुनेवाला छ हालत भन्दाखेरि गाउँ गाउँ खाली हुँदै गयो है, सारा मान्छेहरू चाहिँ अब यहाँका युवाहरू मान्छेहरू विदेश गइरहेका छन्, अनि यहाँ मान्छेहरू बुढापाकाहरू मात्रै मान्छे रहँदै गएका छन् होइन। अब जो जो बालबालिका बच्चाहरू जन्मेका हुन् ती जन्मेका बच्चाहरूलाई यस्तै सहरतिर ल्याएर के के गरेर अलिअलि पढाउने धडाउने आदि कामहरू के के भइरहेको छ। अब देशमा नयाँ जनशक्तिको भयानक अभाव हुनेवाला छ पछि। हेर्नुहोस्, अहिले त मान्छेले यहाँ काम पाएनौ कता जाने भनेर म्यान पावर बनाउँदै बाहिर जाने खालको कामहरू भएको छ। अहिलेका सत्ताधारी प्रत्येक मन्त्रीको म्यान पावर होला हेर्नुहोस् होइन, यी म्यान पावर कम्पनी खोलेर मान्छे बेच्ने काममा लागेका छ। अहिलेको उद्योग धन्दा नै त्यही हो होइन, फस्टाको उद्योग धन्दा भनेको। तर यो कुराले के गर्दैछ त भन्दा यसो तपाईँको सामाजिक विकासको प्रक्रियालाई यसो हेर्नुभयो भने हरेक परिवारमा हिजो 5 जना 6 जनादेखि लिएर 12-15 जनासम्म बालबच्चाहरू जन्मने परिवार हुन्थ्यो। म मेरो बुवा आमाको 7औं सन्तान हो होइन, हामी 13 जना सन्तान हौँ जम्मा, म जन्तरे हुँ। अब जन्तरे खन्तरे मन्तरे भन्ने कुरो कथा मात्रै बाँकी रहनेवाला छ, अब हुँदैन। अब जनसङ्ख्या स्वाट्टै घटिसक्यो, प्रजनन दर घटिसक्यो। अब मान्छेले एउटा दुईटा म्याक्सिमम तिनवटा, त्योभन्दा बढी जन्म हुँदैन। हेर्नुहोस्, अब गाउँघरमासम्म पनि त्यो कुरा पुगिसक्यो। भन्नाले जनसङ्ख्या घट्दो अवस्थामा छ। अब तपाईँ 15 वर्षपछिको प्रोजेक्सन गर्नुभयो भने अब मान्छेको जनसङ्ख्यामा चाहिँ यो युवाहरूको जुन अहिले छ नि युवा र बच्चाहरूको अनुपात, त्यो चाहिँ स्वाट्टै घटेर जान्छ, बुढापाकाहरूको अनुपात बढ्दै जान्छ। हेर्नुहोस्, हाम्रो समाज पनि अब बुढुली लाग्दै गएकाहरूको सङ्ख्या बढी हुने अनि बच्चाहरूको सङ्ख्या घट्दै जाने, यो प्रक्रिया छ अहिले। अब अस्तिसम्म यहाँ 10 वर्ष अगाडिसम्म के थियो भन्दा बालबच्चाहरू 40% सम्म थिए, होइन, युवाहरू भन्दाखेरि 53%, होइन। त्यसपछि अब बुढापाकाहरूको सङ्ख्या चाहिँ 7-8% मात्रै थियो। अब त्यो 7-8% बुढापाकाहरूको सङ्ख्या चाहिँ बढ्दैछ है, बढ्दैछ। हो, यो हाम्रो देशको जनसाङ्ख्यिक संरचनाको विकासक्रमलाई समेत ध्यान नदिकन यी सत्ताधारीहरू जसरी आत्मकेन्द्रित भएर देश लुटपाट गर्ने काममा मात्र लागिरहेका छन्, यिनीहरूको कारणले हाम्रो भविष्य अन्धकार बन्दैछ।
अब यसको सोलुसन
अब आउने बालबच्चाहरूको भविष्य अन्धकार बन्दैछ।
चाहिँ ठ्याक्कै हामी अन्तिम अन्तिममा पनि छौँ। एउटा राष्ट्रिय सरकार सहमति सरकार हो त?
अबको अवस्थामा मलाई लाग्छ यति बेला अब यो हामी अर्को चुनावको चलखेलतर्फ लागिसकेका छौँ, होइन। अर्को चुनावको चलखेलतर्फ लाग्दै गएका सबै पार्टीहरूमा त्यो रङ्ग बिस्तारी बिस्तारी आउन थालिसकेको छ। अब त्यो अर्को सरकार अर्को चुनाव गराउने बेलामा राष्ट्रिय सरकार बनाएर चुनाव गराउँ भन्ने कुराहरूको लागि ट्याक्टिकली सहमति भएछ भने बेग्लै कुरा हो, होइन भने मलाई लाग्छ त्यसमा सहमति हुँदैन। यो अहिले दुईटा पार्टी जुन छन् तिनीहरूमध्ये अब कसको नेतृत्वमा सरकार बनाउने भन्ने उनीहरूभित्र त्यो चलिरहेको छ, त्यही ढङ्गले यिनीहरूले चुनाव गराउँछन्। तर अब उनीहरूको सहमतिले देश बन्दैन। अब देश बनाउने हो भने आम जनताको बिचबाट है, जनताले नै, सबै सचेत जनताले आफ्नो अधिकारको बारेमा सोच्नुपर्छ र हामीले यस्ता पार्टीहरूलाई सरकारमा ल्याएर केही काम छैन। हामीले नयाँ पार्टीहरूलाई, नयाँ व्यक्तिहरूलाई, पार्टी नै भएन नयाँ व्यक्तिलाई पनि चुन्न सकिन्छ नि। असल व्यक्ति जसले काम गर्न सक्छ, जसले देशको निम्ति हाम्रो जनताको निम्ति काम गर्न सक्छ, यो क्षेत्रको विकास गर्न सक्छ भन्ने जसलाई लाग्छ, हो त्यस्ता व्यक्तित्वहरू र त्यस्ता पोलिटिकल पार्टीहरू जसले यो कमिटमेन्ट राख्छन्, हो त्यस्ता मान्छेहरूलाई अब जिताउन सक्नुपर्छ। अब जनताको हातमा अधिकार छ, उनीहरूसँग सार्वभौम सत्ता छ। हो त्यो सार्वभौम सत्ता भएका जनताले बिल्कुल नयाँ ढङ्गले सोच्नुपर्छ र यो काम गर्न नसक्ने पार्टीहरूलाई बिदा दिने र काम गर्ने पार्टीहरूभित्रै पनि कुनै कुनै चाहिँ व्यक्ति काम गर्ने पनि छन् नि, त्यस्तालाई जनताले विजय गराए हुन्छ, होइन। तर जो
तर अब त्यसरी जिताएर सार्वभौम रूपमा भनेर आएका सांसदहरू पनि कतिको सार्वभौम रचन भन्ने कुराहरू हालै एउटा विधेयकमा भएको चलखेलले देखा पर्यो। खै त त्यहाँ त सांसदको हातमा पनि हुँदो रहेछ नि त सार्वभौम सत्ता भन्ने कुरा।
यस्तो छ अहिले अब पार्टीगत प्रणाली छ नि त, त्यो कारणले अब पार्टी छ अनि त्यस पछाडि नेता छ। अहिले त नेताका हनुमान जस्ता छन् कि कार्यकर्ताहरू भनेका नि, नेताका हनुमान जबसम्म हुन्छन् कार्यकर्ताहरू तबसम्म त्यो पार्टी नै ग्रो गर्नै सक्दैन। तर उनीहरू आफैले पनि एउटा यो गतिशील पनि हुनु पर्यो, सृजनशील पनि हुनु पर्यो, गलत कुराहरूलाई आलोचना गर्न सक्ने पनि हुनु पर्यो, सही र गलत छुट्याउन सक्ने हुनु पर्यो। अपदीपो भव त्यहाँ पनि लागु हुन्छ, होइन।
अन्तिम अन्तिममा यो संसद चाहिँ कसरी चल्दैछ? आजको दिनमा दुईवटा राजनीतिक दलले जसरी त्यहाँ विरोध गर्दैछन्, एउटा राजनीतिक दलले त व्यवस्थै उल्टाउँछु भनेर प्रयत्न पनि गर्यो, तर अर्को त्यो रासोपा यो व्यवस्था ठिक हो अवस्था चाहिँ बेठिक भनेर अलि जे परिस्थिति त्यहाँ उसलाई पेलपाल गरेर जसरी लगेर जे नजिर त्यहाँ भटाभट राख्न खोजिँदैछ, भोलिका दिनमा त्यसले कस्तो खालको परिस्थिति सिर्जना गर्ला। सँगै उसले यसलाई के रूपमा लियो भने यो चाहिँ राजनीतिक प्रतिशोध भयो, पार्टी नेतृत्वमाथि नै प्रतिशोध सिर्जना गरियो भनेर एउटा हस्ताक्षरको जुन अभियान चलाइँदैछ, यसलाई कसरी हेर्नुहुन्छ? दुईटैलाई जोडेर बताइदिनु त।
अब अहिलेको यसो पार्टीहरूलाई हेर्दाखेरि एक थरी पार्टीले यो व्यवस्था ठिक छैन, यसलाई समाप्त गर्नुपर्छ, संविधान पनि बदल्नुपर्छ, अब राजालाई समेत ल्याउनुपर्छ भन्ने कुराहरू गरे। उनीहरूले आन्दोलन खडा गर्न खोजे। एक बेलामा साँच्चै ल्याउँछन् कि क्या हो आँधी भन्ने ढङ्गले मान्छेलाई परे पनि थियो।
त मैले त्यति बेला पनि भनिरहेँ निरन्तर कि यो आँधी पनि होइन, यो केही पनि होइन, एकाध मान्छेहरूको प्रयत्न मात्रै हो। अब राजतन्त्र भनेको नेपालको निम्ति इतिहास भइसक्यो। त्यस कारण राजतन्त्र फर्काउने कसैले पनि प्रयत्न नगरे हुन्छ, यो बेकारको टाइँ टाइँ फिस हुन्छ। मैले सुरुमा पनि भनेको थिएँ, त्यो भयो। हेर्नुहोस्, अब यो बर्खाको निम्ति मात्रै हामीले आन्दोलन गरेको भन्ने होइन, आन्दोलन स्थगित गरेको भन्ने होइन, यो राजतन्त्रवादी आन्दोलन जुन हो त्यो कुरो सिद्धियो करिब है। अब एकाध मान्छे बाँकी रहन्छन्, केही छैन, राजाको बारेमा बोल्ने मान्छेहरूले बोल्दै रहन्छन्, गर्दै रहन्छन्, त्यो कुरो केही फरक पर्दैन, त्यसले समाजलाई र व्यवस्थालाई केही फरक पार्दैन, एउटा यो कुरा भयो। दोस्रो, अब नयाँ पार्टीको नाउँमा केही साथीभाइहरू आएका छन् होइन, नयाँ कोही व्यक्ति पनि छन्, कोही सानातिना पार्टीहरू बनाएर पनि आएका छन्। अब उनीहरूमध्ये कसैले चाहिँ यो हस्ताक्षर गर्ने काम पनि गरिरहेका छन्, ठिक छ, त्यो उनीहरूको आफ्नो पहलको कुरा हो, let them do है। उनीहरूले आफ्नो कुरा गरिरहेका, आफ्नो हक अधिकारको प्रयोग गरिरहेका छन्, तर त्यही सार्वभौम होइन, त्यही नेपालको एकमात्र बाटो होइन, यो प्रयोग हो। त्यस्ता अनेक शक्तिहरूले यस्ता कुराहरू लिएर आउन सक्छन्, उनीहरूले गरून्, त्यो गर्ने कुरालाई हामीले आपत्ति मान्नुपर्ने केही पनि कुरा छैन। खालि म एउटा मात्रै टिप्पणी के गर्छु भने रासपामाथि, रासपाको नेतामाथि भनौँ न, नेतामाथि राज्य सत्ताले, सरकारले जुन प्रकारको व्यवहार गरिरहेको छ त्यो बढी ज्यादतीपूर्ण छ, त्यो चाहिँ म टिप्पणी गर्न चाहन्छु है। न्याय निरूपण गर्नुको लागि त्यति विधि छोरमा पुग्नुपर्छ मलाई त्यस्तो लाग्दैन है। अनि
अनि त्यहाँ त्यो संसदमा चाहिँ पेलपाल गरेको परिस्थिति चाहिँ
अब त्यसपछि यी ठुला पार्टीहरूले जुन ढङ्गले गर्दैछन् नि, त्यो ठुला पार्टीहरूले त यो नग्न नृत्य भन्नुपर्छ यसलाई। अहिले संसदमा जुन प्रकारको चाहिँ क्रियाकलापहरू उनीहरूले देखाएका छन् त्यो नग्न नृत्य जस्तै छ र उनीहरूसँग त्यत्रो शक्ति छ, त्यसलाई अनुशासित ढङ्गले चलाउन सकिन्छ, त्यसलाई व्यवस्थित रूपले हामी यो महिनामा यतिवटा विधेयक यसरी ल्याउन सक्छौँ भनेर योजना बनाउन सकिन्छ होइन। अझ प्रतिपक्ष समेत सल्लाह गरेर राम्रा विधेयकहरू आउँदैछन् भने राम्रा विधेयकलाई प्रतिपक्षले पनि विरोध गर्दैन नि होइन। कुनै अब नीतिमै फरक परेको कुरा छ भने पो प्रतिपक्षले विरोध गर्छ, नत्र भने विधेयक बनाउने कुरा हाम्रो कसैले पनि विरोध गर्दैन। कोही हामी लामै समय प्रतिपक्षमा बस्यौँ, प्रतिपक्षले उभिएपछि त्यहाँ कसैको केही नचल्ने अवस्था पनि थियो हामी हुँदाखेरि होइन। तर हामीले त्यसो गरेनौँ। जहिलेसुकै पनि एउटा गम्भीर खालको देशलाई प्रभावित पार्ने विधेयक आउँदैछ भने त्यस्तो कुरामा हामीले सरसल्लाह गरेर पनि गऱ्यौँ। भनेपछि अहिले पनि झन् यो त एउटा चाहिँ यत्रो ठुलो हात्ती जस्तो सरकारले होइन, अब ती अरू पार्टीहरूसँग त कुनै पनि बेलामा एउटा सरसल्लाह गरेर जान सक्छ, तर त्यो सल्लाह गर्ने, सहमति निर्माण गर्ने त्यो चरित्र नै छैन, त्यो संस्कृति नै छैन। त्यो चाहिँ ठुला पार्टीहरू पेलेर जाने हो, पेलेर जाने हो, अरू सानातिनालाई माडमुड पारेर जाने हो भन्ने यही पेलुवा नीति। त यो चाहिँ यो आफैमा सामन्तवाद हो। हेर्नुहोस्, यो हामीले 62-63मा सामन्तवाद उखेलेर फ्याँक्यौँ भने पनि उनीहरूसँग सामन्तवाद अहिले पनि छ। यो विचारमा, उसको नीतिमा, उसको व्यवहारमा, उसको संस्कारमा सामन्तवाद रहिरहेको छ। यो दुईटै पार्टी सामन्तवादले ग्रस्त छन्, सामन्ती शैली, सामन्ती आउटलुकबाट ग्रस्त छन्। त्यसले गर्दाखेरि अरूलाई पेलपाल गर्ने, आफ्नै पार्टीभित्र पनि त्यही देखिन्छ नि त। अब कङ्ग्रेसमा पनि त्यही कुरा देखियो, हामीलाई चाहिँ नि अनावश्यक रूपले चाहिँ यो सत्ता पक्षले चाहिँ नि अरूलाई चाहिँ कारवाही गर्यो भनेर उहाँहरू पनि असन्तुष्ट देखिनुहुन्छ, यता एमालेमाहरू त्यही देखिनुहुन्छ होइन। त यो कारणले सत्ताधारी दलहरूको दुईटा दलहरूमा खासै भिन्नता देखिरहेका छैन। उनीहरू जुन प्रकारको नीति लिएर अगाडि बढिरहेका छन्, एउटा कम्युनिस्ट एउटा काङ्ग्रेस भने पनि उनीहरूको नीतिमा कम्युनिस्ट र कङ्ग्रेस छैन, नीतिमा एउटै चिज छ है, पेलुवा नीति
सानातिना राजनीतिक दलहरूलाई अब टाउको उठाउन नदिने परिस्थिति सिर्जना गर्ने भयो यसले।
हो। अब उनीहरूले भनेको त दुई पार्टीको सिस्टम बनाउँछौँ समेत भनेर आए, यो त फासिस्ट कुरा हो एक किसिमको है। यो चाहिँ अरू साना पार्टीहरूको लोकतान्त्रिक हक अधिकारलाई नामेट पार्ने खालको कुरा हो, एकदमै अलोकतान्त्रिक कुरा हो यो। त्यसो हुनाले यो त पार्टी सिस्टम, यो संसदीय व्यवस्था, पुँजीवादी लोकतन्त्र भनेको चाहिँ के हो भने नयाँ नयाँ पार्टीहरू जन्मिरहने, ती पार्टीहरू विकास गर्दै पनि जाने, कतिपय पार्टी विभाजित पनि हुँदै जाने होइन, उनीहरू कतिपयले असफलता प्राप्त गर्दै जाने, फेरि नयाँ पार्टीहरू जन्मिने। यो चाहिँ यो पुँजीवादी जनवाद चाहिँ यस्तो कारखाना हो जहाँ निरन्तर पार्टीहरू जन्मिरहन्छन्, मरिरहन्छन्, विभाजित भइरहन्छन्, एकताबद्ध पनि भइरहन्छन्, होइन? त्यो प्रकारको एउटा कारखाना जस्तै हो यो।
त्यो कारखानामा कहिलेसम्म लाग्ने हुन्छ? यो समय र संवादका लागि म आभार व्यक्त गर्छु।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। आज राम्रा क्वेसनहरू गर्नुभयो तपाईँले। क्वेसन जति राम्रा हुन्छ इन्टरभ्यू त्यति राम्रो हुन्छ।
हस्, आभार व्यक्त गर्छु।
Thank you.